Masih to all of you. It's a great joy and privilege God is giving us during this holy convocation to turn again and again to our theme verse to meditate them.
हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो आनन्दको समय उहाँले पवित्र सभाको अवधिमा हामीलाई यो यूहन्ना जुन आधारपद छ यसलाई घरिघरि पल्टाउन दिइरहनु भएको छ।
John's Gospel, 21st chapter, please.
यूहन्ना रचित सुसमाचार 21 अध्याय ल्याइकन तीन पदहरू हामी पढ्नेछौँ
We want to read three verses. All the verses have our theme verse.
र त्यो तिनैवटा पदहरूमा हाम्रो आधार छ
Chapter 15 to 17.
15 देखि 17 पदसम्म।
Chapter 15 to 17, John's Gospel 21, verses 15, 16, 17.
यूहन्ना सुसमाचार 21 अध्याय 15, 16, 17 पद।
Responsively, prayerfully, please.
प्रार्थना सहित र पालैपिलो।
So,
यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, योनाको छोरा, के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा पाठाहरू चराऊ। उहाँले उनलाई तेस्रो पल्ट भन्नुभयो, हे सिमोन, योनाको छोरा, के तिमी मलाई माया गर्छौ? उहाँले उनलाई तेस्रो पल्ट के तिमी मलाई माया गर्छौ भनी भन्नुभएकोले पत्रुस दुखित भए। अनि उनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। येशूले उनलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ।
shall we look to the Lord for His grace?
हामी प्रभुलाई हेर्नेछौँ उहाँको अनुग्रहको निम्ति।
Our loving and living Heavenly Father, enter into Thy holy presence with heart full of worship, thanksgiving and adoration in the exalted name of Lord Jesus Christ.
जीवित स्वर्गीय परमेश्वर पिता, हामी तपाईँको पवित्र उपस्थितिभित्र हृदयको सम्पूर्ण उपासना, आराधना, भक्ति, धन्यवाद दिइकन तपाईँको उपस्थितिभित्र हामी प्रवेश गर्दछौँ।
Lord, we commit this time onwards into Thy loving hand.
यो समयदेखि उसोलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ।
Thank Thee for speaking to us during the family prayer and also the songs which we have sung.
पारिवारिक सेवकाईको अवधिमा हामीसँग बात गर्नुभएकोलाई धन्यवाद छ, साथै यो गीतद्वारा पनि
Thank Thee, Heavenly Father, for the new songs and especially the theme song Thou hast given us.
धन्यवाद चढाउँछौँ तपाईँले दिनुभएका यी नयाँ गीतहरू र विशेष गरी आधार गीतको निम्ति।
These songs may be a blessing to many all around the world.
र यस संसारमा चारैतिर यो गीत धेरैको निम्ति आशिषको कारण बनेका हुन्।
Even this morning, Lord, that Thy presence may be felt, Thy voice may be heard.
आज यस बिहानी पख पनि तपाईँको उपस्थिति हामीले थाहा गर्न सकौँ र तपाईँको आवाजलाई सुन्न सकौँ।
Take away wandering thoughts from all of us.
हाम्रो भोलि भट्की हिँड्ने यताउता विचारहरूलाई, सोचहरूलाई तपाईँले हटाउनुहोस्।
This time may be remembered in eternity.
यो समयलाई अनन्त कालमा सम्झनामा गरिएका हुन्।
Keep all of us all around us in Thy full control.
तपाईँको सम्पूर्ण वशभित्र हामी सबैलाई राख्ने काम गर्नुहोस्।
Give us listening ears and obedient hearts.
सुन्ने कान र आज्ञाकारी हृदय दिनुहोस्।
Give both of us the power of Thy Holy Spirit.
पवित्र आत्माको आज सामर्थ हामी दुवैमा खुल्याउनुहोस्।
Give every utterance without loss or leakage from Thy loving heart.
तपाईँको प्रेमी हृदयबाट कुनै पनि शब्दहरू आज चुहेर नगएको होस्, आज कुनै पनि कमी नभएको होस्, तपाईँले हामीलाई सहायता गर्नुहोस्।
Thank Thee for our loved ones sacrificially working throughout the whole compound in various responsibilities, night and day, seen and unseen, reward them.
हाम्रा प्रेमी जनहरूको निम्ति धन्यवाद चढाउँछु जसले यस कम्पाउन्ड वरिपरि देखि अनदेखि तौरमा कठोर परिश्रम र मेहनत गरिरहनुभएका छन् र सबैको निम्ति
We give Thee all the glory, pray with thanksgiving in the exalted name of our Lord and Savior, Jesus Christ.
सबै महिमा तपाईँलाई दिँदै प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा यो बिन्ती प्रार्थनालाई हामी चढाउँदछौँ।
Amen. We have been meditating from this theme verse, which is found in the three verses we have just now read.
अहिले हामीले पढेको अंशबाट तीनवटा पदहरूमा जसमा हामीले आज यो आधार पद बनाइकन हामीले मनन गरिरहेका छौँ यी दिनहरूमा।
What is the necessity for our Lord to ask Peter three times the same question?
हाम्रो प्रभुलाई चाहिँ किन आवश्यकता पर्यो कि पत्रुसलाई तीनपल्ट एउटै प्रश्न गर्नको निम्ति?
I have heard people telling that Simon Peter denied the Lord 3 times, so the Lord asked him 3 times.
यस कारणले कतिले यस्ता भन्ने गर्छन् उहाँहरूले कि पत्रुसले प्रभु येशू ख्रीष्टलाई तीनपल्ट इन्कार गरेको खण्डमा उसलाई पनि तीनपल्ट नै प्रश्न गरिएको हो भन्ने कुरा भन्छन्।
My beloved brother, my beloved sister, the Lord Jesus Christ never reminds us of our failures.
तर मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, आज हाम्रो प्रभुले कहिले पनि हाम्रो बितेका असफलताहरूलाई, चुकाउहरूलाई सम्झना गर्नुहुन्न।
Peter wept, and bitterly he wept, and he turned away after that, no use of mentioning it 3 times.
किनभने र आज अघिबाटै पत्रुसले एकदमै तितो प्रकारले रोएर प्रस्ताव गरिसकेको छ। त्यो समय नै प्रभुले सबै बिर्सिसकिदिनु भएको छ।
Then the reason, as we told before, for the Lord to ask Peter 3 times is this.
प्रभुले पत्रुसलाई चाहिँ तीनपल्ट सोध्नु भएको कारण चाहिँ यो हो।
The Lord Jesus Christ used the word, lovest thou me, is actually the word love is agapao.
तर प्रभुले जुन आज तिमी मलाई प्रेम गर्छौ, माया गर्छौ भन्ने शब्द जो प्रयोग गर्नुभयो, त्यो माया चाहिँ प्रभुको जुन चाहिँ अगापे प्रेम भएको खण्डमा,
The Lord loved each one of us with agapao love.
आज अगापे प्रेमद्वारा प्रभुले हामी एक एकजनालाई प्रेम गर्नुहुन्छ।
And He is expecting each one of us to love Him back with the same love.
र उहाँले यो पनि आशा गर्नुहुन्छ, जुन प्रकारले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ त्यो प्रेम उहाँप्रति हामीले वापस गरेको चाहनुहुन्छ।
As you heard in the song,
जस्तो तपाईँले गीतमा अहिले सुन्नुभयो,
unselfish love, unconditional love, unchanging love, unending love.
बिना शर्तको प्रेम, निस्वार्थ प्रेम, अन्त नहुने प्रेम र युगानुयुगसम्मको प्रेम।
It is not the human love.
यो चाहिँ मान्छेको प्रेम होइन, यो चाहिँ स्वर्गीय प्रेम हो।
It is a divine love. So the Lord asked 2 times the word agapao.
यस कारणले दुईपल्ट यो अगापे भन्ने शब्द उहाँ प्रयोग गरेको छ।
But Peter answered the word phileo, which is love among friends.
र तर जुन चाहिँ पत्रुसले उत्तर दिएको छ त्यो चाहिँ फिलियो लभ अथवा फिलियो भन्नु मतलब मित्रतामा गरिने माया।
Finally, the Lord came down to Peter's level.
अन्तमा चाहिँ आज प्रभु येशू ख्रीष्ट त्यो पत्रुसको दर्जामा तल झर्नुभयो
And third time he asked, at least Peter, do you love me like a friend?
र कमसेकम पत्रुस तिमीले मलाई मित्रले जस्तो त प्रेम गर्छौ होला नि।
And he comes to our level.
अब हाम्रो दर्जामा स्तरमा उहाँ झर्नुभयो।
One reason why Peter was not bold enough to tell the Lord that he is returning his agape love.
किनभनेदेखि आज एउटा कुरा चाहिँ यो हो, किन चाहिँ पत्रुसले चाहिँ परमेश्वर प्रभुलाई चाहिँ उत्तर दिन सकिरहनु भएको थिएन भने, किनभने जुन प्रभुले चाहेको अगापे प्रेम छ त्यो प्रेम चाहिँ पत्रुसले फर्काउन सकिरहेको थिएन।
We human beings are by nature selfish.
किनभने हामी मान्छे स्वभावले नै हामी स्वार्थी हुन्छौँ।
But actually, after the Lord Jesus Christ resurrected in book of Acts chapter 2, the Holy Spirit was poured down.
तर जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, जुन कुरा हामी प्रेरितको किताब 2 अध्यायमा पाउँछौँ, त्यति बेला उहाँले पवित्र आत्मा हामीलाई दिइसक्नु भएको छ।
After that incident, till now, every true believer is indwelt by the Holy Spirit.
त्यो घटनापछि
You are going to see that later.
अहिलेसम्म नै हामीमा चाहिँ त्यो प्रत्येक विश्वासीमा, साँचो विश्वासीमा चाहिँ त्यो पवित्र आत्माले बास गर्दछ।
What is not possible in our human strength, the Holy Spirit makes it possible.
जुन कुरा हाम्रो शारीरिक शक्ति क्षमताद्वारा हामीले गर्न सक्दैनौँ, त्यसलाई चाहिँ पवित्र आत्माले हामीलाई सक्षम तुल्याउँदछ।
Now coming to our theme.
अब हामी हाम्रो आधारमा फर्केर आउँ।
And we started with the theme of revelation of the agape love of the Lord Jesus Christ.
आज जुन चाहिँ आधार छ त्यसमा चाहिँ हामी प्रभु येशू ख्रीष्टको अगापे प्रेमको प्रकाशलाई पाउँछौँ।
He has revealed His love.
उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुभयो।
There is no excuse for us.
हाम्रो निम्ति कुनै बहाना छैन।
He revealed His love in creation.
उहाँले सृष्टिद्वारा आफ्नो जुन चाहिँ प्रेमलाई प्रदर्शन गर्नुभयो, त्योभन्दा पनि अझै बढी
More than that, in work of redemption, or especially His crucifixion.
उहाँको जुन चाहिँ क्रुस जुनमा चढाइ र उहाँको आज छुटकाराको काम उहाँले गर्यो, त्यति बेला पनि उहाँले त्यो अगापे प्रेमलाई प्रकट गरिसक्नु भएको छ।
The message of the cross is, my son, my daughter, I love you, I love you, I love you.
उहाँले क्रुसको अवस्थामा यो भन्न चाहे भनिरहनु भएको थियो कि म तिमीलाई, मेरो छोरा छोरी, म तिमीलाई प्रेम गर्छु, प्रेम गर्छु भनिकन।
If you want to go back to the world and be in the grip of Satan, sinning against the Lord, after seeing such a love, We have to jump over the love of the cross.
आज हामीले यदि त्यो सबै प्रेमलाई जानेर बुझेर पनि फेरि हामी पुरानो प्रेममा संसारमा फर्किन्छौँ भनेदेखि, संसारलाई प्रेम गर्छौँ भनेदेखि हामीले क्रुसको प्रेमलाई चाहिँ हाम फालेर नागिरहेका छौँ।
Thirdly, the agape love of God has been revealed in glorification.
र तेस्रो चाहिँ उहाँको अगापे प्रेम जो छ त्यो चाहिँ महिमित जब एक दिन हामी हुन्छौँ त्यति बेला त्यो प्रकट गरिरहेको छ, गरिँदछ।
Our loving God wants you and me to share eternity with Him in glory.
हाम्रो प्रेमी प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो अनन्तकालको निम्ति उहाँसँग त्यो महिमामा आज बिताएको चाहनुहुन्छ।
He is preparing a wonderful place,
उहाँले एउटा अद्भुत जग्गा तयारी गरिरहनु भएको छ, नयाँ यरूशलेम।
New Jerusalem. And it is the city of God
यो चाहिँ परमेश्वरको सहर हो
and having the glory of God.
जहाँ चाहिँ परमेश्वरको महिमाले बास गर्दछ।
Nobody has seen the glory of God.
परमेश्वरको महिमालाई कसैले देखेको छैन।
All the glory so far people have seen is only reflected glory.
आज अहिले जुन चाहिँ मान्छेले भन्छ जो परमेश्वरको महिमा देख्यो भने त्यो त एउटा झल्किएको महिमा मात्रै हो।
But we, redeemed sinners and redeemed by His blood, made righteous in His sight, we are going to be there enjoying God's presence, God's full Shekinah glory.
र परमेश्वरले हामीलाई उहाँको छुटकारा दिकन, जुन उपस्थित दिकन उहाँको जुन चाहिँ सेकाइना महिमा छ त्यसलाई उपभोग गर्नको निम्ति उहाँको योजना हो।
Not only we will see the glory, we will share in that glory.
तर त्यो महिमालाई हामी देख्छौँ मात्रै होइन, तर त्यो महिमामा हामी भागीदारी हुन्छौँ।
Why the Lord Jesus Christ paid such a great price?
किन प्रभु येशूले त्यति ठुलो दाम तिरिदिनु भयो?
So that one day we can sit with Him, along with Him, on His throne, ruling.
ताकि हामी एक दिन उहाँसँगै सिंहासनमा बसेर उहाँसँगै हामी एक दिन राज्य गर्नेवाला छौँ।
In 1,000 years reign, millennial reign,
त्यो 1000 वर्षको राज्यमा
the world which counted us as unworthy, mocked at us, cast us out of the company, same world will have, dear brother, dear sister, your rule and my rule.
त्यही संसार जसले हामीलाई निन्दा गर्यो, जसले हामीलाई तिरस्कार गर्यो, जसले आज हामीलाई केही पनि मानेन, आज त्यस्ता व्यक्तिहरू एक दिन प्रभुसँग सिंहासनमा बसेर 1000 साल शासन गरेको तिनीहरूले देख्नेवाला छ।
We find it in the book of Revelation, chapter 20, verses 4, 5 and 6.
जुन कुरा हामी प्रकाशको किताब 20 अध्याय 4 देखि 6 पदसम्म हामी पाउँदछौँ।
And when we come to the 22nd chapter of Revelation,
job प्रकाशको 22 अध्यायमा हामी आइपुग्छौँ, 5औं पद,
5th verse, we will reign with Him in eternity.
र हामी अब युगानुयुगसम्मको निम्ति उहाँसँग राज्य गर्नेछौँ।
This is the glorious purpose of the Lord for you and me.
परमेश्वरको यो चाहिँ महिमित उद्देश्य तपाईँ र मेरो निम्ति छ हो।
So all these three things show us the agape love of the Lord Jesus Christ
यो तिनैवटा कुराले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो अगापे प्रेमलाई देखाउँदछ।
and how we respond to that love.
र अब त्यो प्रेमलाई चाहिँ हामीले कुन प्रकारले लिइरहेका छौँ?
Yesterday in the Bible study, we saw 4 steps. त्यसै कारण हिजो हामीले बाइबल अध्ययनमा चारवटा हामीले खुड्किलाहरू हेऱ्यौँ।
यो चारवटा सबै खुड्किलाहरू
All these 4 steps start at salvation but continue throughout our Christian life.
त्यो चाहिँ मुक्तिबाट सुरु भएर हाम्रो क्रिस्चियन जीवनको सारा जीवनभरि नै यो भइबस्छ।
I'll repeat again.
म फेरि दोहोऱ्याउँछु,
These 4 things as our response to the agape love
प्रभु येशू ख्रीष्टको त्यो अगापे प्रेमलाई हामीले कुन प्रकारले स्वीकार गरिरहेका छौँ त्यसको चारवटा खुड्किलाहरू चाहिँ हामीले हिजो हेऱ्यौँ।
starts at the time of salvation, continues throughout our Christian life.
आज त्यो चाहिँ त्यो मुक्तिको दिनदेखि हाम्रो जीवनमा सुरु भएर हाम्रो क्रिस्चियन जीवनको यात्राभरि नै आज त्यो जारी रहन्छ।
One is turning away from sin, turning to the cross of Lord Jesus Christ, known as repentance.
सबैभन्दा पहिलो चाहिँ आज हामी पापपूर्ण अवस्थाबाट फर्केर क्रुसतर्फ फर्केर त्यो चाहिँ पश्चातापद्वारा
And this repentance, the willingness at least to turn away from our sinful style of life to the cross of Lord Jesus Christ, at least a desire should be there to enjoy this salvation.
कमसेकम पश्चाताप आज गर्नको निम्ति मनमा चाहना मात्रै, इच्छा मात्रै राख्दाखेरि पनि हामीले जब पश्चाताप गर्छौँ त आज हामीले त्यो मुक्तिको आनन्दलाई उपभोग गर्छौँ।
After salvation, we should go often to the cross as a believer
र हामीले मुक्तिको पश्चात, यस पश्चात हामी घरिघरि एउटा विश्वासी भएको नातामा आज हामी त्यो क्रुसमा जाइरहनु पर्छ, हाम्रो जीवनलाई जाँचिरहन पर्छ।
and searching our life, turning away whatever is displeasing in God's sight.
आज प्रभुको दृष्टिमा जुन कुरा बेखुसी पार्ने कुरा छ त्योबाट फर्किकन
Not only asking forgiveness from God, asking forgiveness from one another.
परमेश्वरबाट क्षमा मात्रै मागेर होइन, एका दोस्राबाट पनि क्षमा माग्दै
And And willingness to forsake that sin.
र त्यो पापलाई एकदमै छोड्नको निम्ति सधैँ तयारी बन्दै।
Our Christian life is a life of repentance.
हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा पश्चाताप गरिरहने जीवन हो।
Paul the Apostle said, I die daily.
पावल प्रेरितले भन्नुहुन्छ, म दिनहुँ मर्छु।
I must be willing to die to my pride, to my plans, to my glory.
मेरो महिमा, मेरो घमण्ड, मेरो योजनाको निम्ति म दिनहुँ मर्नुपर्छ।
And I must search my life again and again and again and turn away.
घरिघरि घरिघरि मेरो जीवनलाई जाँच्दै म फर्किन पर्छ।
And the second one is faith.
दोस्रो चाहिँ हो विश्वास।
Christian life starts with faith.
र क्रिस्चियन जीवन विश्वासबाट सुरु हुँदछ।
We believed in Him, and especially what the Lord Jesus Christ done on the cross, we accepted it as our own, believing that that is for salvation.
तपाईँले आज परमेश्वरमाथि विश्वास गर्नुभयो र क्रुसमा जुन काम प्रभु येशू ख्रीष्टले गर्नुभयो त्यो कुरालाई, जो चाहिँ मेरो निम्ति हो भन्ने कुरालाई तपाईँले विश्वास गर्नुभयो।
My beloved brother and sister, it is actually without repentance there cannot be true faith, according to Mark 1:15.
मर्कुस 1 अध्यायको 15 पद अनुसार हाम्रो पश्चाताप चाहिँ विश्वास बिना चाहिँ हुँदैन। प्रिय प्रियहरू,
And then we find the next one, after we find about believing,
उहाँलाई विश्वास गरेपछि तब अर्को आउँछ
we should continue throughout our life.
हाम्रो जीवनभरि नै।
Are you listening? Throughout our life.
सुन्नुहुँदैछ?
Start at the time of salvation.
जीवनभरि नै, मुक्तिको समयदेखि सुरु गरेर
It is missing in believers' life today.
आजको दिनमा यो विश्वासीहरूको जीवनमा यो कमी देखिँदैछ।
That is confession.
आज
Confession.
मानिलिने कुरा, पश्चाताप गर्ने कुरा, आफूलाई नम्र तुल्याइकन
Humbling ourselves. Not only accepting our sin and trying to turn away from sin by the grace of God.
आज केवल आफ्नो पापलाई मानिलिने मात्रै होइन, तर प्रभुको अनुग्रहमा फर्की पनि आउने,
Not only believing in the power of the blood of the Lord Jesus Christ.
प्रभु येशूको रगतको सामर्थमा विश्वास मात्रै गर्ने होइन।
I must say, tell God whenever we fail Him, Lord, I have sinned, forgive me, cleanse me, and I don't want to continue in this sin.
र हामीले खुल्ला प्रकारले यो कुरा पनि मानिलिनुपर्छ, जहाँ हामी चुकेका छौँ त्यो पापलाई एकदम खुल्ला प्रकारले मानिकन त्यसलाई आत्मा लाग्नु हुँदैन, तर छोड्नुपर्छ।
One great difference between Saul the king, the first king of Israel, and David.
र एउटा भिन्नता जो राजा साउल र हामी दाउदमा पाउँदछौँ,
Saul never accepted his sin.
साउलले आफ्नो भुललाई कहिले पनि मानिलिएन
And he never confessed his sin.
र उसले आफ्नो पापलाई कहिले पनि स्वीकार गरेन।
He said, I have not done anything wrong, only the people.
उसले भन्छ, मैले केही पनि गरेन, मानिसहरूले गरेको।
But actually, when David, the sin he committed was brought to him by the prophet, he said, I have sinned, I have sinned greatly.
जब दाउदले पाप गरे त्यति बेला जब आज भविष्यवक्ताद्वारा उसको पापको सम्बन्धमा जानकारी दियो, त्यति बेला दाउदले भन्छ, मैले परमेश्वरको दृष्टिमा पाप गरेको छु।
And he had never committed the sin again.
र त्यो पापलाई फेरि उसले कहिले पनि दोहोऱ्याएन, उसले मानि मात्रै लिएन, र उसले आफ्नो पापलाई त्यागिदिए र एउटा पवित्र जीवन बिताए।
He not only confessed, he forsook his sin, and he lived a holy life. That is why he became a man after God's own heart.
यसै कारण उसले परमेश्वरको आफ्नै हृदय अनुसारको व्यक्ति ऊ बन्न गयो।
My sister, my brother, you have been praying, some of you, Lord, I want to be a woman, I want to be a man after your own heart. Please make me.
हुनसक्छ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले पनि आफ्नो मनमा प्रार्थना गरिरहनु भएको होला, हे प्रभु म पनि दाउद जस्तो तपाईँको मनको अनुसारको म स्त्री, म पुरुष बन्न चाहन्छु।
Confess and forsake.
तपाईँले मानिलिनुहोस्, त्यागिदिनुहोस्।
Fourthly, commitment or dedication.
चौथो चाहिँ समर्पण अथवा आफूलाई अर्पिनु।
When I was born again, the brother who actually guided me for salvation said,
जब मैले नयाँ जीवन पाएँ, मुक्तिको निम्ति जुन दाजुले मलाई अगुवाई गरेको थियो
and from today you have to live your life fully committed to the Lord Jesus Christ.
र उहाँले मलाई सल्लाह दिनुभयो, आजदेखि उसो तिमीले सम्पूर्ण प्रकारले प्रभु येशू ख्रीष्टमा आफ्नो जीवन समर्पित गर्नु।
That is like signing at the bottom of an empty white sheet, giving to the Lord, asking to write all the things He wants in your life.
यो चाहिँ कस्तो कुरा भने एउटा सादा पन्नामा तपाईँले आफ्नो हस्ताक्षर गरेर प्रभुलाई दिनु जस्तो हो कि प्रभु तपाईँले यहाँ जे लेख्नुहुन्छ त्यो कुरालाई म मान्न तयार छु।
Agape love demands agape love.
कारण अगापे प्रेमले हामीबाट पनि अगापे प्रेमको माग गर्छ।
Unconditionally, He gave us His all.
आज बिना शर्त उहाँले सबै कुरा दिनुभयो हाम्रो निम्ति।
And we give our all to Him.
उहाँ हाम्रो सबै कुरा हामीले उहाँलाई दिनपर्छ।
This is the agape love.
यो चाहिँ अगापे प्रेम हो।
And this is the commitment or surrender or dedication, whatever name you put, starts with salvation.
जे पनि तपाईँले नाम दिनुहोस्, चाहे त्यसलाई समर्पण भन्नुहोस्, आत्मसमर्पण भन्नुहोस्, या त त्यसलाई उहाँलाई अर्पण गर्नु भन्नुहोस्, यो चाहिँ हाम्रो मुक्तिको दिनदेखि सुरु भइसकेको छ।
We are born again, but why there is no power?
आज हामी नयाँ जीवन पायो, तर किन त्यहाँ सामर्थ छैन?
There is no sense of the presence of God.
त्यहाँ परमेश्वरको उपस्थितिको आभास छैन।
We cannot hear the voice of God clearly.
परमेश्वरको आवाज हामी सफासँग सुन्न सकिरहेका छैनौँ।
And about 2 days ago, somebody called me from some other country.
आजको दिन 2 दिन अघि कसैले मलाई कुनै देशबाट आज बोलायो फोनमा।
I read the Bible, but I cannot hear God's word.
मैले बाइबल त पढेँ तर परमेश्वरको आवाज सुन्न सकिनँ।
If you want to hear God's voice when you read God's word, you have to pay a price.
यस कारण तपाईँले जब परमेश्वरको वचन पढ्नुहुन्छ, परमेश्वरको वचन जानिकन त्यसको निम्ति तपाईँले दाम तिर्नुपर्छ।
You have to search your life and surrender every corner, every area of your life.
तपाईँको जीवनको प्रत्येक क्षेत्र, प्रत्येक कुना कुनाबाट तपाईँले आफ्नो सबै कुरालाई आज समर्पण गर्नुपर्छ अथवा आत्मसमर्पण गर्नुपर्छ।
That is why every man of God, every woman of God, before a great ministry, they went away alone with the Bible to search their lives, set it right, and give God the first place in their lives.
यसकारण प्रभुका ठुला ठुला पुरुषहरूले, स्त्रीहरूले जब उनीहरू प्रभुको सेवा गर्नको निम्ति जान्छन्, उनीहरू एक कुनामा कोठामा बसेर आज बाइबल लिएर जान्छन् र त्यहाँ घन्टौँ समय बिताउँछन्।
There is a place called Vellore,
एउटा जग्गा थियो जसको नाम चाहिँ वेल्लो हो।
and in Vellore, before any convocation anywhere in India or abroad, you will find Brother Bakht Singh shut out without meeting anybody, talking to anybody for 4 days at least in prayer, searching his life.
जहिले पनि जहाँ पनि पवित्र सभा जब भारतको कुनै क्षेत्रमा हुँदथ्यो, त्यसै बेलाको समयमा सबैभन्दा पहिला 3-4 दिनदेखि आज प्रभुका दास भक्त सिंह सबैदेखि अलग भएर प्रार्थनामा समय लगाएको हुन्थ्यो।
Why there is no fruit in the ministry?
किन त्यहाँ सेवकाईमा खाना छैन?
Because we have not surrendered fully, searching our life.
किन हाम्रो जीवनलाई जहाँ चाहिँ हामीले सम्पूर्ण प्रकारले समर्पित गरेका हुँदैनौँ।
And beloved, this is till yesterday, and two of our meditation.
यो चाहिँ हिजोसम्म पनि थियो। हिजो हाम्रो जुन चाहिँ मनन जुन चाहिँ दुईटामा गरेका थियौँ,
Now the third meditation we want to go through.
अब तेस्रो जुन चाहिँ मनन आज हामी गर्न गइरहेका छौँ,
Christian life, we have been telling, it is the easiest life.
मैले भनिरहेको थिएँ क्रिस्चियन जीवन चाहिँ सबैभन्दा सजिलो जीवन हो।
Many young people hesitate to come to Christ.
आज धेरै जवानहरू प्रभु येशू ख्रीष्टमा आउन हिचकिचाउँछन्।
They think I'll put up my hand today.
उनीहरूले भन्छ आज मैले हात उठाएँ भने आज त ठिक छ,
Today it's okay. When I go to places of temptation, र म जब परीक्षित जग्गाहरूमा जब जान्छु, my hostel, my college, my school, and my home,
मेरो कलेजमा, स्कुलमा, हस्टेलमा, घरमा
I cannot stand.
म खडा हुनै सक्दिनँ।
You can stand because along with salvation, God gives you the enablement to live a total victorious life.
तपाईँ खडा हुन सक्नुहुन्छ। तपाईँलाई चाहिँ मुक्तिको साथसाथमा तपाईँलाई त्यो आज विजयी जीवन जिउनको निम्ति सबै प्रकारको प्रबन्ध प्रभुले दिइसक्नु भएको छ।
When I was 16 years, I accepted the Lord Jesus Christ.
जब म 16 वर्षको उमेरमा थिएँ, मैले प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेँ।
I had been taken to the same places where I fell miserably in sin.
आज यस्ता जग्गाहरूमा पनि म कति समय मैले जानु पर्यो जहाँ चाहिँ आज पापले भरिएको थियो,
Not even once I sinned.
तर एकपल्ट मैले पाप गरिनँ।
Because of the provision we should know from the Bible what God has given us at the time of salvation.
मुक्तिको समयमा जुन प्रकारको प्रबन्ध परमेश्वरको वचनद्वारा मेरो निम्ति राखिएको थियो, त्यो कुराहरूको कारणले गर्दा आज त्यो अर्को हामी अघि पढ्छौँ हिब्रूको किताब 2 अध्याय 3 पद।
And we want to read one verse. Book of Hebrews, 2nd chapter, 3rd verse. Hebrews 2:3, please.
Hebrew 2 अध्यायको 3 पद। यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी बन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो।
2, 3, yeah, that is so great salvation. Yeah. The salvation is said as so great salvation.
यो जुन चाहिँ मुक्ति हामीले पाएका थियौँ, मुक्तिलाई चाहिँ ठुलो मुक्ति भनेको छ।
Not ordinary salvation.
यो साधारण मुक्ति होइन,
So great salvation.
ठुलो महान मुक्ति।
I never knew what all God gave me along with the free gift of salvation.
जुन चाहिँ आज सित्तैमा दिएको मुक्तिको साथसाथमा प्रभुले अरू कुराहरू मलाई के प्रबन्ध गर्नुभएको त्यो मलाई थाहा थिएन।
Later on, listening to Bible studies and prayerfully searching the scripture, I found out all the riches He has given us to live a 100% victorious life.
पछिबाट जब म बाइबल पढ्दै गएँ, कतिवटा बाइबल मननहरूमा मैले सुने, त्यति बेला आज प्रभुले यति थुप्रो प्रशस्त धनहरू राखिदिनु भएको छ, आज राखिदिनु भएको रहेछ। मैले जाने कि एउटा विजयी जीवन जिउनको निम्ति।
Are you listening, beloved?
के प्रियहरू, तपाईँले सुनिरहनु भएको छ?
Many of us make the mistake, salvation, we can go to God and get it free.
हामीले सोचिरहेको हुन्छ हामी मध्ये धेरैले कि आज सित्तैमा प्रभुबाट कहाँ गएर मुक्ति प्राप्त गरौँ।
But victorious life, we have to buy it, and we have to buy it having our effort. त्यस कारणले तर जुन चाहिँ विजयी जीवन जिउनको निम्ति चाहिँ हामीले त्यसलाई किन्न पर्छ हाम्रो कोसिसद्वारा, By praying, by fasting.
प्रार्थना गरेर अथवा उपवास बसेर।
And so many things we think.
अरू जति सोच्छौँ ती कुराहरू छ भुल हो।
It is wrong. May I request you one thing?
म एउटा कुरा बिन्ती गर्छु,
After we come to the meeting, if you get up and go, one or two of you, every 1 minute, it doesn't speak well of us.
तपाईँ सेवामा आएपछि यस कारण तपाईँले एक एक मिनटमा पालैपालो घरिघरि उभिएर निस्केर जानुहुन्छ भनेदेखि यो राम्रो भएन।
Nowadays, we develop this bad habit.
यो जुन चाहिँ यसको जुन चाहिँ आदतलाई चाहिँ हामीले अझै बढाएर दुई गुणा बनाएका छौँ।
Old people, because of their diabetes or something, they go to washroom, we understand. Young people, they are going.
आज वृद्धहरू त उहाँहरू वृद्ध भएको खण्डमा उनीहरू बाथरुममा जान्छन्, त्यो ठिकै छ, तर जवानहरू पनि उठेर जान्छन्।
Even the elderly people who have physical problems, sit there away. Don't disturb by getting up, getting up.
आज कतिजना यस्ता वृद्धहरू पनि छन्, तपाईँहरू पनि घरिघरि उठेर जाने काम चाहिँ नगरिदिनुहोस्।
You are not disrespecting both of us.
हामीलाई तपाईँले अनादर गरिरहनु भएको छैन, तपाईँ त परमेश्वरको उपस्थितिमा हुनुहुन्छ।
You are in God's presence. The awfulness,
एकदमै त्यो भयानक परमेश्वर, आज पवित्रताले भरेको परमेश्वर,
the holiness, the glorious presence of the Lord, we have to respect.
आज परमेश्वरको महिमित उपस्थितिलाई हामीले आदर गर्नुपर्छ।
I have never done it in my life, getting up and going and walking as I like.
मेरो जीवनभरि मैले गरेको छैन, घरि आउँदै जाँदै।
Those of you who have done it, ask God's forgiveness. Hereafter, don't walk out. र तपाईँ जतिले गरिरहनु भएको छ, तपाईँले अब क्षमा माग्नुहोस् प्रभुलाई र त्यहाँदेखि उसो नगर्नुहोस्।
नगर्नुहोस्।
If you want to walk out, sit somewhere where you will not be disturbed.
र यदि तपाईँ उठेर जान चाहनुहुन्छ भने गइकन तपाईँ यस्तो जग्गामा बस्नुहोस् जहाँ तपाईँलाई कुनै प्रकारको गडबडी हुँदैन।
All this we are telling not as a rule for your good.
आज हामीले यो चाहिँ एउटा शासनको रूपमा भनेको होइन, तपाईँको भलाइको निम्ति भनेको।
Now the enablement, the power is there to live a life filled with agape love for Him.
र उहाँको प्रतिको अगापे प्रेम आज प्रकट गर्नको निम्ति हामीलाई विजयी जीवन जिउनको निम्ति यस्ता धेरै आज शक्तिहरू आज उपलब्ध गराएको छ।
We need not earn it through our prayers, through our fasting, through our effort.
हाम्रो कोसिसद्वारा, हाम्रो प्रार्थनाद्वारा, हामी हाम्रो उपवासद्वारा त्यसलाई हामीले आज लिन सक्दैनौँ।
As salvation is free,
जसरी मुक्ति चाहिँ सित्तैमा हो,
these are freely given to us so that we can return His agape love.
यी शक्तिहरू पनि हामीलाई सित्तैमा दिएको छ, जसद्वारा चाहिँ हामीले वो प्रभुको अगापे प्रेमलाई हामी फिर्ता लिन सक्छौँ।
And three things we want to consider.
र तीनवटा कुरा आज ध्यान दिन्छौँ, अरू पनि धेरै छन्।
There may be more things helping us to show our agape love back to the Lord Jesus Christ.
हाम्रो जुन चाहिँ अगापे प्रेम प्रभु येशू कहाँ फर्काउनको निम्ति यसले सहायता गर्छ।
And the first one is the Holy Spirit.
सबैभन्दा पहिला चाहिँ हो पवित्र आत्मा।
And in the Holy Bible, the Old Testament,
र पुरानो नियमको जुन चाहिँ पवित्र शास्त्रमा
we have got connection between Old Testament and New Testament. Please remember that.
यो कुरा याद गर्नुहोस्, नयाँ नियम र पुरानो नियम चाहिँ त्यहाँ सम्बन्धित छ, जोडिएको छ।
In the Old Testament, life in the Holy Spirit is life in Canaan.
पुरानो नियममा र जुन चाहिँ पवित्र आत्माको जुन चाहिँ जीवन थियो त्यो चाहिँ कनानको जीवन जस्तो थियो।
Canaan is not heaven.
कनान स्वर्गीय होइन,
In heaven there is no war.
कनान स्वर्गमा त्यहाँ युद्ध हुँदैन।
And we have war when we have the holy life.
आज त्यहाँ चाहिँ आज युद्ध पनि हुन्छ, तर त्यहाँ पवित्र जीवन पनि बितिन्छ।
But the wonderful fact is, victory is already won on the cross.
तर जुन चाहिँ विजय चाहिँ अघिबाट प्रभु येशू ख्रीष्टले क्रुसमा जितिसक्नु भएको छ।
We don't fight for victory, we are fighting from victory.
हामी चाहिँ विजयको निम्ति लडाइँ लड्दैनौँ, तर विजयको भूमिमा रहेर हामी लडाइँ लड्छौँ।
From the victory of the Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टले जुन चाहिँ विजय प्राप्त गर्नुभयो त्यहाँ उभिएर
Now, when do we have the Holy Spirit?
जब हामीमा पवित्र आत्मा छ
So I told you, Canaan represents the life, the victorious life, and the love, living in agape love, that is enabled by the Holy Spirit, represented by Canaan.
र जुन चाहिँ कनानलाई प्रदर्शित गराएको छ, प्रदर्शन गराएको छ, त्यो कनानमा चाहिँ जुन चाहिँ एउटा पवित्र जीवन जिउनको निम्ति चाहिँ हामीलाई चाहिँ पवित्र आत्मा दिएको छ।
The Lord was teaching the Israelites an important lesson, especially Joshua the leader.
परमप्रभुले इजरायलीहरूलाई एउटा विशेष शिक्षा सिकाउनको निम्ति विशेष गरिकन उनीहरूको अगुवा यहोशूलाई
Book of Joshua chapter 5, verses 13 to 15.
यहोशू 5 अध्याय 13 देखि 15 पदसम्म।
When Joshua was there,
जब जोशुआ चाहिँ
now he would have been praying and thinking, and maybe all his strategies, he may be working out how to capture that place.
त्यो जग्गा जुन चाहिँ अगट्नको निम्ति, आफ्नो कब्जामा पाउनको निम्ति हुनसक्छ धेरै प्रकारको योजनाहरू आज यहोशूले बनाइरहेको थियो, धेरै प्रकारका विचारहरू आज उसले गरिरहेको थियो।
Then he saw a man standing with sword in his hand, reaching up from earth to heaven, a very tall, tall figure. Then he saw, I was avoiding to read, then he saw a man, powerful man, standing from heaven to earth, a tall figure.
जब उसले एक दिन एकदमै पृथ्वीदेखि स्वर्गसम्म भएका एकदम अग्ला व्यक्तिलाई एकदम हातमा तलवार लिएर उभिरहेको देख्यो यहोशूले।
And immediately Joshua's response was, he wanted to enlist him as his own soldier,
र तत्कालै उसले त्यो देखेपछि उसले त्यो सिपाहीलाई आफ्नोपट्टि गराउन चाह्यो र उसको वशमा ल्याउन चाह्यो।
under his control. But that man said, no, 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 I came as a captain of the Lord of hosts.
उसले भन्छ, होइन होइन, म त सेनाहरूको परमेश्वरको एउटा कप्तानको रूपमा आएको छु, तिम्रो जुत्ता हटाऊ।
You remove your shoes. Then Joshua obeyed.
जब जोशुआले पालन गर्यो।
If you want to enjoy the power of the Holy Spirit, give up your rights.
यसकारण यदि तपाईँले पवित्र आत्माको सामर्थलाई उपभोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो अधिकारहरूलाई समर्पण गर्नुपर्छ।
No slave was allowed to wear shoes in front of the master.
अब मालिकको अगाडि कुनै पनि कमाराहरूलाई चाहिँ जुत्ता लगाउन दिइँदैन थियो,
Removing shoes means come under the authority of God.
अथवा जुत्ता हटाउनुको मतलब, निकाल्नुको मतलब चाहिँ परमेश्वरको अधीनताभित्र सम्पूर्ण प्रकारले आउनु।
That is why we remove our shoes outside.
यसकारण हामीले पनि हामी जुत्ता बाहिर नै राखेर आउँछौँ।
Whether it is UK or USA, any place where it is called the sophisticated countries, they all remove shoes, believers.
आज विश्वासीहरू जहाँ चाहे UK हाम्रो जुन चाहिँ आज मण्डलीहरूमा भएका जतिजना छन् उनीहरू जहिले पनि आज चाहे त्यो युकेमा होस् चाहे त्यो युएसएमा होस्, उनीहरूले जुत्ता खोलेर उनीहरूभित्र प्रवेश गर्छन्।
That is belonging to our group. Lord, I am nothing. You are my master.
परमेश्वर म केही पनि होइन, तपाईँ मेरो मालिक हुनुहुन्छ,
And we are your slaves.
हामी त तपाईँको कमारा हौँ।
So we received the Holy Spirit at the time of salvation.
जब हामीले चाहिँ त्यो मुक्तिको समयमा चाहिँ त्यो पवित्र आत्मालाई प्राप्त गरेका हुन्छौँ,
Surrendering to the Holy Spirit, knowing the works of the Holy Spirit will keep us enjoying the victory or not.
पवित्र आत्माको सामर्थलाई आज थाहा गरेर पवित्र आत्माप्रति आफूलाई समर्पण गरेर मात्रै हामीले त्यो प्रभु येशू ख्रीष्टको विजयलाई हामीले उपभोग गर्न सक्छौँ।
There is a false teaching.
आज यस्ता झुटा शिक्षाहरू छन्, हामी बचाइयो।
We are saved, but when we want to have the Holy Spirit, it is a separate experience.
आज तर जब हामीलाई पवित्र आत्मा चाहिन्छ एउटा नयाँ अनुभवमा जानुपर्छ भन्छ,
But Bible teaches, the moment we are born again, the Holy Spirit comes into us.
तर बाइबलले चाहिँ सिकाउँछ जुन क्षण हामीले मुक्ति पाउँछौँ, नयाँ जीवन पाउँछौँ, हामीमा त्यो पवित्र आइहाल्छ, पवित्र आत्मा।
That is what we find the Bible telling us.
जुन कुरा चाहिँ बाइबलले भन्दैछ हामी पाउँदछौँ।
And we want to just talk about Holy Spirit for 2 or 5 minutes.
र अब 2-5 मिनटसम्म हामी यो पवित्र आत्माको सम्बन्धमा कुरा गर्छौँ।
In 1 Corinthians chapter 6 and verse 19.
पहिला कोरिन्थीको पत्री 6 अध्याय 19 पद, पहिला कोरिन्थी 6 अध्यायको 19 पद, अथवा के यो तिमीलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ।
1 Corinthians 6:19. And the Holy Spirit comes into the believer, makes his body the temple of the Holy Spirit at the time of salvation.
र मुक्तिको समयमा जब पवित्र आत्माले चाहिँ हाम्रो भित्र प्रवेश गर्छ तब त्यो विश्वासीको शरीर चाहिँ पवित्र आत्माको मन्दिर बन्दछ।
He resides in him.
उहाँमा उसमा त्यो बास गर्दछ।
What happens when he commits sin?
जब उसले पाप गर्छ तब के हुन्छ?
He never leaves him.
उसले छोड्दैन, उसले दुखी शोकित हुन्छ।
He is grieved. And we say we cannot send away the Holy Spirit from our life once he has come, but we can grieve him, we can rebel against him, we can try to quench him.
हामी आज पवित्र आत्मा एकपल्ट हामीसँग हामीभित्र आएपछि यसले हामीलाई छोडेर जाँदैन, तर हामीबाट त्यो निभ्न सक्छ, त्यो हामीबाट शोकित बन्छ।
But in Old Testament time, the Holy Spirit came and went, came and went on people.
पुरानो नियमको समयमा, पुरानो समयमा आज पवित्र आत्मा आउँथे जान्थे, आउँथे जान्थे।
New Testament time,
तर नयाँ नियमको समयमा
at the time of salvation, remember, as Joshua had to recognize the captain of the Lord of hosts, there is somebody residing in your life.
र आज त्यो पुरानो नियममा जुन चाहिँ यहोशूले चाहिँ आज परमेश्वरको जुन चाहिँ जन आयो, त्यो कप्तान आयो, त्यसलाई पहिला उसले चिन्नु पर्यो कि ऊ चाहिँ परमेश्वरको जन भनिकन।
And we find another verse telling us, if we are believers, then we have the Holy Spirit definitely.
यस कारण अर्को पदले पनि भन्छ कि यदि हामी विश्वासी भएका छौँ भने हामीमा निश्चित रूपमा त्यो पवित्र आत्माले बास गर्दछ।
Book of Romans, chapter 8, please, and verse 9.
रोमीको किताब 18 अध्याय 8 अध्याय 9 पद।
Romans and 8th chapter, verse 9 verse.
रोमीको पत्री 8 अध्याय 9 पद। तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन।
Are you listening?
सुन्नुहुँदैछ?
The last part.
अन्तिम भाग।
He that does not have the Holy Spirit is not belonging to him.
तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन।
When you belong to the Lord Jesus Christ, it's a question.
जब कहिले चाहिँ तपाईँ प्रभु येशूको बन्नुभयो चाहिँ अब प्रश्न छ।
When you are saved, you belong to the Lord Jesus Christ.
जब तपाईँ बचाइनु भयो त्यस दिनदेखि तपाईँ प्रभु येशूको हुनुभयो।
You are His child.
तपाईँ उहाँको छोराछोरी, त्यहाँ शङ्का छैन।
No doubt. If you are His child, then you have the Holy Spirit.
यदि तपाईँ उहाँको सन्तान हो भनेदेखि पवित्र आत्मा तपाईँ छ।
So we all believing people, born again people, saved people, we have the Holy Spirit. Our body has become the temple of the Holy Spirit.
अनि त्यस कारण सबै हामी विश्वास गर्नेहरू हो, नयाँ जीवन पाएकाहरू हो, मुक्ति पाएकाहरूले यो कुरा याद गर्नुपर्छ। आज हामीमा चाहिँ पवित्र आत्माले बास गर्दछ र हाम्रो शरीर चाहिँ उहाँको मन्दिर हो।
How to have a life in the power of the Holy Spirit?
पवित्र आत्माको सामर्थमा चाहिँ हामीले कसरी जीवन जिउन पर्छ त?
And we want to read the book of Acts and chapter 5 and verse 32.
प्रेरितको किताब 8 अध्यायको 32 पद, 5को 32 पद, प्रेरित 5 अध्यायको 32 पद।
Acts 5:32.
अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी छौँ। अनि यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ।
The Holy Spirit whom God hath given to them that obey Him.
पवित्र आत्मा तिनीहरूलाई दिएको छ जसले उहाँको आज्ञा पालन गर्दछ।
My beloved brother, my beloved sister, please listen carefully. We are going to repeat again for your sake.
तपाईँको खातिर हामी फेरि डोर्याउन गइरहेका छौँ, मेरो प्रिय दाजुभाइहरू, मेरो प्रिय दिदीबहिनीहरू।
The Holy Spirit, the Lord is giving us the spirit of agape love more and more as we obey Him.
कारण पवित्र आत्मा हामीलाई दिइन्दछ, त्यो अगापे आत्मा हामीलाई दिइन्दछ, अझै अझ दिइरहन्छ जति हामी आज्ञा पालन गर्छौँ।
How many of your life God has been speaking to you about ministry?
आज सेवकाईको सम्बन्धमा तपाईँसँग कतिजना प्रभु बात गर्नुभएको छ?
My son, come out for ministry.
कतिपल्ट बोलेको छ, मेरो छोरा आज सेवकाईमा आऊ, म तिम्रो आवश्यकता पुरा गर्छु।
I will meet your need. I know you have got a family to support.
मलाई याद छ तिमीले तिम्रो परिवारलाई आज सपोर्ट गर्नुपर्छ।
I know your parents have educated you.
तिम्रो आमा बाउले तिमीलाई पढायो।
Then he calls, he calls, the royal call must be answered.
यस कारण उहाँले जब बोलाउनुहुन्छ तब बोलाउनु नै हुन्छ। उहाँको बोलावट चाहिँ एउटा शाही बोलावट हो, त्यसको उत्तर दिनुपर्छ।
If any of you called by God again and again in every convocation, every meeting to come for full-time service, no more delay.
यस कारणले यदि तपाईँलाई घरिघरि प्रभुले पवित्र सभाहरूमा, अरू मिटिङ सेवकाईहरूमा आज तपाईँलाई घरिघरि आज बोलाइरहेको छ, आओ आओ भनिकन, अब ढिलो नगर्नुहोस्, तपाईँ आउनुहोस्।
You will lose the abundant presence of the Holy Spirit.
तपाईँले पवित्र आत्माको जुन चाहिँ उपस्थितिको प्रशस्ततालाई गुमाउनुहुन्छ।
You yourself know when you are refusing to obey God, your life has become dull, spiritual life dull.
यस कारण तपाईँले यदि उहाँको आज बोलावटलाई इन्कार गरिरहनु भएको छ भने तपाईँको आत्मिक जीवन चाहिँ एउटा अल्छी लाग्दो हुन्छ।
And namesake Christian, they
उनीहरूले भन्छ जुन चाहिँ नामधारी क्रिस्चियन भनिकन
say about the unsaved people,
एउटा नबाँचेको मान्छे सोच्नुहोस्,
you have become a namesake believer.
तपाईँ चाहिँ के भन्नुहुन्छ? एउटा नामको विश्वासी।
Obey Him.
Obey Him when He is calling.
कारण पालन गर्नुहोस् जब उहाँले बोलाइरहनु भएको छ।
Today, go from here committing, surrendering, and meeting the senior people, telling that you are committed for full time, then God will guide you.
आज कारण आज नै तपाईँले गएर तपाईँको सिनियर अरू ठुला ठुलाहरूसँग भेटिकन तपाईँले भन्नुहोस्, मलाई म प्रभुले बोलाउनु भएको छ, म जान्छु, तपाईँले मलाई गाइड अगुवाई गर्नुहोस्।
Truth rejected becomes darkness.
आज जुन जब आज सत्यतालाई इन्कार गरिँदछ त्यहाँ चाहिँ अन्धकार आउँछ।
God will not speak to you again and again.
परमेश्वर तपाईँसँग घरिघरि बात गर्नुहुन्न।
So be careful when the Holy Spirit is tugging at your heart and telling, decide, decide, decide.
यहाँ होसियारी हुनुहोस्। जब पवित्र आत्मा तपाईँसँग घरिघरि बोलेर आज तिमीले निर्णय गर, निर्णय गर, निर्णय गर भनिरहेछ भने
And you will never regret in your life.
तपाईँले तपाईँको जीवनमा कहिले पनि पछितो गर्नुहुन्न।
It is better to serve Lord Jesus Christ, the Master, than to serve any company, any institution.
अरू कुनै पनि स्कुलहरूमा, अरू कुनै प्रकारको कम्पनीमा आज काम गर्नुभन्दा, सेवा गर्नुभन्दा आज परमेश्वरको सेवा गर्नु चाहिँ अति उत्तम हो।
And then we find also there are revealed truths.
त्यहाँ चाहिँ कतिवटा यस्ता फेरि पनि पुनर्स्थापना बनाइएको सत्यताहरू छ।
One is baptism.
एउटा चाहिँ हो बप्तिस्मा।
If you call yourself as a believer,
यद्यपि आफूलाई विश्वासी भनिरहनु भएको छ भने
then the time of salvation you died with the Lord Jesus Christ.
तपाईँले त्यो दिनै जुन दिन प्रभुलाई ग्रहण गर्नुभयो तपाईँ प्रभु येशूमा मरिसक्नु भएको छ।
You were buried for your self-life.
तपाईँको आफ्नो स्वार्थ जीवनको निम्ति तपाईँ गाडिसक्नु भएको छ।
And when he rose up, he rose up again for heavenly things.
र जब तपाईँ फेरि बौरिनुहुन्छ, तपाईँ उहाँ बौरी जस्तो उठेको जस्तै तपाईँ अब स्वर्गीय कुराहरूमा ध्यान लगाउनुहुन्छ।
It is not optional.
यो कुनै प्रकारले चुनाव होइन।
Please listen.
ध्यानसँग सुन्नुहोस्।
God demands every believer to be baptized who are really born again.
जो साँच्चै प्रकारले न्याय जीवन पाउनुभएको छ, आज परमेश्वरले माग गर्नुहुन्छ तपाईँलाई बप्तिस्मा लिनको निम्ति।
About 2 weeks or 3 weeks ago, I was in Christchurch in New Zealand.
यो 2-3 वर्ष हप्ता अघि म चाहिँ क्राइस्ट चर्च न्युजिल्यान्डमा थिएँ
And then 3 young people came forward for baptism.
र 3जना जवानहरू जुन चाहिँ बप्तिस्मा निम्ति अगाडि आए।
Glorious open heaven.
एकदमै स्वर्गीय महिमित जुन चाहिँ स्वर्गीय खोलेको अनुभव।
Don't say you are too young.
यो नभन्नुहोस् कि म अति नै जवान छु, सानै छु भनेर।
Obedience is necessary if Holy Spirit has to keep on filling you, using you.
यदि तपाईँलाई आज पवित्र आत्माले आज भनिरहेको छ तपाईँलाई प्रयोग गर्नको निम्ति तपाईँले आज तपाईँसँग बात गरिरहनु भएको छ भने तपाईँ ढिलो नगर्नुहोस्।
And we find in the book of Romans, chapter 5, verse 5.
रोमीको किताबमा आउनुहोस्, 5 अध्याय 5 पद।
Shall we please turn to Romans 5:5, please?
दया गरेर 5:5 रोमी पल्टाउँछौँ हामी। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खनाएको छ।
So, through the Holy Spirit, love of God, agape, if you read the word in the Greek language, agape love of God, at the time of salvation, shed abroad in every one of our hearts.
यस कारण हाम्रो मुक्तिको समयमा चाहिँ परमेश्वरको त्यहाँ ग्रिकमा हेरेर थाहा पाउँछौँ, त्यो जुन चाहिँ प्रेम खनाएको छ हामीमा एक एकमा, त्यो चाहिँ अगापे प्रेम हो।
And we are not selfish any longer.
त्यहाँदेखि उसो हामी स्वार्थी कहिले पनि बन्दैनौँ।
The agape love enables us to love with an unending, unchanging, unconditional love.
त्यो हामीमा खनाएको अगापे प्रेमले चाहिँ हामीलाई आज नसकिने अन्त बिना स्वार्थको आज प्रेमले प्रेम गर्न सिकाउँछ, लगाउँछ।
The epistle to the Romans written by Paul the Apostle.
जुन चाहिँ रोमीको पत्री चाहिँ पावल प्रेरितद्वारा लेखेको हो,
We are not reading the portion.
त्यो भाग त पढ्दैनौँ।
2 Corinthians and chapter 11 verses 23 to 28.
दोस्रा कोरिन्थी 11 अध्यायको 23 पददेखि 28 पदसम्म हामी पढ्छौँ।
And 2 Corinthians 11th chapter verses 23 to 28.
दोस्रा कोरिन्थी 11 अध्याय 23देखि 28 पदहरू।
Same Paul the Apostle, because of the agape love he had for the Lord Jesus Christ, suffered for him about 28 sufferings.
र
I'm sorry, 27 kinds of suffering.
त्यहाँ हामी देख्दछौँ पावल प्रेरितमा पनि त्यो अगापे प्रेम भएको खण्डमा उसले यो पदहरूमा चाहिँ प्रभु येशू ख्रीष्टको आज 27 प्रकारको आज पीडाहरूको आज त्यहाँ कुरा गर्दछ।
I have not seen anybody suffering, I am also not suffering. 27 kinds of suffering, patiently allowing to suffer and love God's people and love God and serve.
परमेश्वरको जनलाई प्रेम गरिकन, परमेश्वरलाई प्रेम गरिकन, परमेश्वरको प्रेम, प्रभु परमेश्वरको सेवा गर्दै यो 27 प्रकारका कष्टहरू उसले सहे जुन मैले पनि सहन सकेको छुइनँ।
2 Corinthians 12:7, he says,
दोस्रो कोरिन्थी 12 अध्यायको 7 पदमा उहाँले भन्नुहुन्छ,
a thorn in the flesh is given to me.
एउटा काँडा चाहिँ मलाई दिएको, म भित्र गाडिएको थियो।
Oh, Paul the Apostle.
पावल प्रेरित,
And even in your shadow, when people came, sick people, they were healed.
यहाँसम्म उसको छायामा पनि जब बिमारीहरूलाई राखिँदथ्यो जाति हुन्थे
They took your kerchief and other things, put on sick people, they were healed.
र उनीहरूले जुन चाहिँ एउटा रुमाल ल्याउँथ्यो र उसको जिउमा छुवाएर बिमारीमा राखिदिन्थ्यो, जाति हुन्थ्यो यस्तो व्यक्ति।
But you are having some physical weakness.
तर उसको त त्यहाँ शारीरिक एउटा कमजोरी केही छ उसले 3पल्ट प्रार्थना गरे, परमेश्वरले उसलाई जाति गरेनन्
3 times you prayed, God has not healed you. God used you to heal others.
र परमेश्वरले उहाँलाई प्रयोग गर्नुभयो अरूलाई जाति पार्नलाई।
What is your God doing in your life? He is not healing.
अरे तिम्रो जीवनमा चाहिँ परमेश्वरले के, तिम्रो परमेश्वरले के गरिरहेको छ, तिमीलाई जाति पारेकै छैन।
And if you read the words in Greek language in 2 Corinthians 12:7,
यदि र दोस्रो कोरिन्थी 12 अध्यायको 7 पदलाई तपाईँले ग्रिक भाषामा पढ्नुभयो भने
a thorn in the flesh is gifted to me.
र एउटा जुन चाहिँ आज काँडा जुन चाहिँ हामीलाई दानको रूपमा मलाई दिएको थियो मेरो जीवनमा,
A gift will never hinder, but a gift will increase our usefulness.
यसै कारणले गर्दा त्यो जुन चाहिँ दानले चाहिँ हामीलाई बाधा पुर्याउँदैन, तर अझै प्रयोगमा आउनको निम्ति आज त्यसले आज सब बल दिन्छ पवित्र आत्माको सामर्थ्यलाई।
By the power of the Holy Spirit. Never get discouraged.
त्यही कारण निराश नहुनुहोस्।
This Holy Spirit fills you to love the Lord with the same agape love and suffer for Him and also bear for Him.
र पवित्र आत्माले चाहिँ हामीलाई त्यो अगापे प्रेम जो हामीले प्रभुबाट पायौँ त्यसलाई आज वापस दिन निम्ति सहायता पुर्याउँछ र उहाँको निम्ति दुःख सहन र दुःख उठाउनको निम्ति सहायता गर्छ, सामर्थ्य दिन्छ।
We want to read one more verse, maybe many more verses.
अझै एउटा हामी पद पढ्छौँ,
1 Corinthians chapter 10 verse 10.
अझै धेरै पदहरू पनि छ, तर दोस्रो कोरिन्थी 10 अध्याय 10 पद।
2 Corinthians 10th chapter, 10th verse. Not only he had thorn in the flesh,
उसको जीवनमा केवल शरीरमा काँडा मात्रै थिएन, अरू यस्ता धेरै कुराहरू पनि थिए।
he had something else also. 2 Corinthians 10th chapter, 10th verse.
दोस्रो कोरिन्थी 10:10 पद, किनकि तिनीहरू भन्छन् उनका पत्रहरू त गहकिला र जोरदार हुन्छन्, तर उनको शारीरिक उपस्थिति कमजोर छ र उनको भाषण बित्थाको हुन्छ
And we find his bodily appearance and speech, they were contemptible.
र उसको जुन शारीरिक उपस्थिति कमजोर र भाषण पनि बित्थाको हुन्छ।
It is said Paul the Apostle was a short man.
यसरी भनिन्छ पावल प्रेरित चाहिँ एउटा पुड्का मान्छे थिए
And Paul the Apostle was bald-headed.
र यो पावल प्रेरित चाहिँ एकदमै चिन्डे व्यक्ति थिए र उसले एउटा जवानी अवस्थामा प्रभुलाई ग्रहण गरे।
He accepted the Lord as a young man, bald-headed, short man, and also his features were not all right.
छोटो उसको जुन चाहिँ एकदम होचो पुड्का मान्छे, चिन्डे तालु भएको मान्छे, त्यही पनि उसको बातचित पनि राम्रो छैन, बोली पनि राम्रो छैन।
He never asked question to God.
परमेश्वर उसले कहिले पनि प्रश्न गरेनन्,
God, why you made me like this?
किन परमेश्वर तपाईँले मलाई यस्तो बनाउनु भयो?
Other people are tall and hefty and nice, and I am short and I am bald-headed, looking like an old man even in my young age.
अरूहरू त हेर्नुहोस् त अग्लो छ, एकदम बलियो छ, एकदमै ठुलो जिउको छ, हेर्नुहोस् त तपाईँले मलाई पुड्को बनाउनु भयो, चिन्डे, अरूले मलाई यस्तो जवानीहरूमा बुढो देख्छ,
You made me like this, how can I serve you?
अब मलाई यस्तो बनाउनु भयो, मैले कसरी तपाईँ सेवा गर्ने?
His agape love for the Lord Jesus Christ made him to travel throughout the continents in the world in the days when there was no flight.
त्यो समयमा प्रभुले अगापे प्रेमको कारणले गर्दाखेरि त्यस्तै अवस्थामा नै आज सारैतिर धेरैवटा आज कन्टिनेन्टहरूमा उहाँलाई विभिन्न जुन समयमा एरोप्लेनहरू थिएन, आज परमेश्वरले विभिन्न जग्गामा विभिन्न प्रकारको कष्टपूर्ण यात्राहरूमा उहाँलाई लानुभयो।
And never he kept quiet. He established churches and he won souls for the Lord Jesus Christ.
र ऊ कहिले पनि चुप बसेन, तर प्रभुको निम्ति धेरै मण्डलीहरू स्थापना गर्दै आज सुसमाचारहरू धेरै आत्माहरूलाई बचाइरहे।
And not only that, and there are 21 epistles in the New Testament.
त्यति मात्रै होइन, नयाँ नियममा 21 पत्रीहरू उसद्वारा लेखियो
And there are 4 Gospels,
र त्यहाँ 4वटा सुसमाचार छ,
1 Acts of the Apostle, and the book of Revelation.
एउटा चाहिँ प्रेरितको किताब छ, र प्रकाशको किताब छ।
Apart from that, 21 epistles.
ती बाहेक 21वटा पत्रीहरू
In that, two-thirds of the epistles, 14 epistles written by Paul alone.
र त्यो ती 23वटा पत्रीहरूमध्ये 14वटा त पावल आफ्नै हातले लेखेका हो।
Paul, you are having all these handicaps.
तपाईँ यस्तो सबै प्रकारको अपाङ्ग अवस्थामा पनि पावल, के तिमी निरुत्साहित भएनौ?
Are you not discouraged? You can take rest now.
अब तिमीले विश्राम लिनु पर्थ्यो।
And you have been traveling to distant lands.
त यति टाढा टाढाका यात्रामा तिमी यात्रा गरिरह्यौ,
You have gone through 27 persecutions.
27 प्रकारका सतावटहरूमा तिमीलाई जानु पर्यो,
You have got every excuse to keep quiet.
तिमीलाई चुप लाग्नको निम्ति धेरै प्रकारका बहानाहरू गरे।
The Lord who loved me with agape love, I love him. प्रभुले मलाई चाहिँ अगापे प्रेमले प्रेम गर्नुभएछ, म पनि प्रेम गर्छु। He was abounding in his labor for the Lord Jesus Christ.
प्रभु येशूको जुन चाहिँ आज कामको निम्ति, परिश्रम गर्नको निम्ति उहाँ आज सधैँ प्रशस्त रहनुभयो।
What is your excuse, my brother, my sister?
मेरो दिदीबहिनी, मेरो दाजुभाइ, तपाईँहरूको चाहिँ के बहाना छ?
Why you are not able to serve him? You are depressed, you are discouraged, you wanted prayer. Huh?
किन तपाईँले उहाँको सेवा गर्नु सक्नुहुन्न? तपाईँ जहिले निरुत्साहित, विचलित, आज निराश भएर रहिरहनुहुन्छ।
Shame upon us.
हामीमाथि एकदमै यो लाजको कुरा हो
And this man had all the problems, but all the more he served the Lord.
यो। तर सबै धेरै समस्याले भरिएको भए तापनि यो व्यक्तिले त्यो समस्याहरूको बिचमा नै रहेर प्रभुको सेवा गरे।
If you want to know any doctrine, important doctrine,
यदि तपाईँले कुनै मुख्य आज शिक्षालाई आज जान्न चाहनुहुन्छ भने तपाईँले पावलको प्रेरितहरूमा, पत्रीहरूमा जानुपर्छ।
you have to go to Paul's epistle. Doctrine about salvation and doctrine about church, doctrine about Holy Spirit.
मुक्तिको शिक्षा, मण्डलीको शिक्षा, पवित्र आत्माको शिक्षा,
All the important doctrines, only Paul's epistles rich with them.
एकदम सबै जुन चाहिँ शिक्षाहरू पावलको लेखेको पत्रीहरूमा जसले हामीलाई प्रशस्तता दिन्छ।
What a revelation!
कस्तो प्रकाशहरू!
Why?
किन?
Beloved, he loved the Lord Jesus Christ, never doubting the agape love of the Lord, but returning the agape love.
किनभने उसले प्रभु येशू ख्रीष्टको अगापे प्रेमलाई कहिले पनि शङ्का नगरिकन त्यही अगापे प्रेमलाई प्रभु येशू ख्रीष्टलाई उसले फिर्ता दिए।
Claim the power of the Holy Spirit.
आज पवित्र आत्माको सामर्थ्यलाई दाबी गर्दै उहाँको सेवा गर्नुहोस् विश्वासयोग्यताको साथमा, कुनै प्रकारको बहानाहरू नबनाउनुहोस्।
Serve Him faithfully, not taking excuses. And beloved, then we find also,
अब प्रियहरू, हामी अझै अर्को कुरा पाउँछौँ।
Paul the Apostle says one word which puts me to shame.
एउटा पावलको शब्दले जुन चाहिँ आज भनेको शब्दले मलाई पनि लाजमा पार्दछ।
2 Corinthians chapter 5, verse 14.
दोस्रो कोरिन्थी 5 अध्याय 14 पद,
2 Corinthians 5:14.
दोस्रो कोरिन्थी 5 अध्याय 14 पद, किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किन हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे।
The love of Christ, the agape love of Christ, constraineth me,
किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, लाचार बनाउँदछ,
presses me forward.
मलाई अगाडिपल्ट बढाउन निम्ति जोड गर्दछ।
Through the Holy Spirit, agape love is poured into my heart on the day of salvation. I have to press forward and accomplish the job God has committed to me.
यस कारणले जसकोमा चाहिँ त्यो पवित्र मुक्तिको दिनमा आज प्रभु येशू ख्रीष्टको अगापे प्रेम हालिएको छ भने आज पवित्र आत्माद्वारा उहाँको काम गर्नको निम्ति ऊ अघि बढेर जानुपर्छ।
And the second provision the Lord has given us to taste the agape love and also to give back the agape love to Him is
यो अगापे प्रेमलाई आज चाख्नको निम्ति र त्यसलाई फेरि पनि प्रभु थाई फर्काएर दिनको निम्ति अर्को विषय छ, अर्को जुन चाहिँ शक्ति छ, त्यो चाहिँ परमेश्वरको वचन।
the Word of God. God reveals Himself through the Word of God.
परमेश्वरले आफैले आफ्नो वचनद्वारा प्रकट गर्नुहुँदछ।
My brother, my sister, when you handle God's Word, you are handling God Himself.
यसै कारणले तपाईँको मेरो प्रिय दाजुभाइ, प्रिय दिदीबहिनीहरू, जसले परमेश्वरको वचनलाई आज हातमा लिइरहेको छ, उहाँले परमेश्वरलाई हातमा लिइरहेको हुन्छ।
One of the greatest gifts of God to you is His holy Word, understandable in your own language. यस कारणले गर्दाखेरि सबैभन्दा परमेश्वरबाट उत्तम वरदान आज तपाईँ र मलाई उपहार दिएको छ भनेदेखि यो चाहिँ उहाँको पवित्र वचन हो, जो हाम्रो आफ्नो आफ्नो भाषामा हाम्रो हातहरूमा छ। It is shameful nowadays, young people are so tied down with the websites, tied down with their so many so-called electronic sites, rather than having time to read God's Word, meditate God's Word.
अहिलेको आधुनिक संसारमा आज धेरैजना यो कुरा हामीलाई भन्नुपर्छ कि उनीहरूको निम्ति आज अहिलेको इलेक्ट्रोनिक कुराहरूको साथमा यति व्यस्तता समय बिताउँछन्, उनीहरूले परमेश्वरको वचन पढ्नुभन्दा पनि बेसी त्यसमा धुन ज्यादा दिन्छन्।
To save time, one word we want to read.
समय बचाउनलाई एउटा वचन हामी पढ्छौँ, Hebrew किताब 4 अध्याय 12 पद।
Book of Hebrews, chapter 4, please. Verse 12. Hebrews 4:12.
हिब्रू 4:12 पद, किनकि परमेश्वरको वचन जिउँदो प्रभावशाली र कुनै दुई धारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने जोड्ने र मासुलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ।
When I handle God's word, I have to be careful.
त्यसकारण जब हामी परमेश्वरको वचनलाई हामी लिँदछौँ, एकदम होसियारी हुनुहोस्।
When you read God's word, you are responsible.
जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ, त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ।
It is a two-edged sword.
यो चाहिँ दुई धारे तरवार हो
And the sword, two-edged, hurts the person who is handling it and hurts others.
र यो जुन चाहिँ हतियार दुई धारे तरवार चाहिँ कस्तो हुन्छ भने जसले यसलाई आज प्रयोग गरिरहेको हुन्छ त्यसले त्यसलाई काट्छ पनि र जसले त्यसले अरूलाई चोट पनि पुर्याउँछ।
And God's word affects my life and also affects my ministry.
परमेश्वरको वचनले मेरो जीवनलाई र मेरो सेवकाईलाई पनि प्रभाव पार्दछ।
So that is why we have to handle God's word carefully.
त्यस कारण परमेश्वरको वचनलाई हामीले बडो होसियारसँग आज प्रयोग गर्नुपर्छ।
Before God works through me, He has to work in me.
र सबैभन्दा परमेश्वरको वचनले मलाई काट्नभन्दा अघि यसले मेरो जीवनमा काम गर्नुपर्छ।
How can He work in me?
यसले कसरी मेरो जीवनमा काम गर्छ?
Giving time for God's word so that He can speak to me.
परमेश्वरको वचनमा तपाईँले वचनलाई धेरै समय दिनुपर्छ ताकि उहाँ हामीसँग बात गर्न सकोस्।
Many of us are living powerless life and without contact with God because we don't have time for God's word.
हामी धेरैजना आज एउटा सामर्थ्यविहीन जीवन जिरहेका छौँ। परमेश्वरको वचनको आज सङ्घर्षमा नआइकन जीवन बिताइरहेका छौँ। यसै कारण एउटा हारको जीवन बिताएको हुन्छौँ, किन समय छैन परमेश्वरको वचनको लागि।
To one brother, a young man came.
एउटा जवान केटो भाइ म कहाँ आयो,
He said, why are you shouting like this? Read God's word, read God's word.
किन तपाईँले यसरी कराउनुहुन्छ? परमेश्वरको वचन पढ, परमेश्वरको वचन पढ।
I have gone through the Bible a few times.
मैले केही समय म वचनबाट गएँ।
Everything in the Bible I know.
वचनमा भएको प्रत्येक, बाइबलमा भएको प्रत्येक कुरा म जान्दछु।
What is the necessity to read again and again?
त्यसलाई घरिघरि पढ्नु के आवश्यक छ?
Then the preacher said, you have gone through the Word of God many times,
प्रचारकले भन्छ, तिमी परमेश्वरको वचनबाट भएर धेरैपल्ट गयौ,
and I'm afraid that you are not allowed God's Word to go through you even once.
तर मलाई डर लागेको छ परमेश्वरको वचनलाई चाहिँ तिम्रो जीवनबाट भएर जान तिमीले दिएको छैन।
That is why we want to pray to the Lord to speak to us before opening the scripture.
यसकारण बाइबल खोल्नभन्दा अघि हामी प्रार्थना गर्छौँ प्रभुलाई कि त उहाँ तपाईँले आफ्नो वचनद्वारा मसँग बात गर्नुहोस् भनिकन।
He simply put our legs on the sofa and then stylishly to open and try to read two, three verses.
अन्त हामीले सजिलो प्रकारले आज चेयरमा एकदम खुट्टा ठाडो बनाएर मजाले पढ्छौँ, एकदम आरामले पढेर एक दुईवटा पद पढ्छौँ बस।
God cannot speak to you.
परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्न।
And main purpose is to make known to you God's voice, not to increase your head knowledge.
यस कारणले परमेश्वरको जुन चाहिँ उद्देश्य छ त्यो चाहिँ तपाईँको यो बुद्धि बढाउनुलाई होइन, तर तपाईँसँग बात मार्नलाई।
If God speaks to us, we'll be different people.
हेर्दा परमेश्वर हामीसँग साँच्चै बोल्नु भने हामी छुट्टै व्यक्तिहरू बन्न सक्छौँ।
We must allow the Holy Word of God to go through us.
यस कारणले गर्दा जुन चाहिँ पवित्र जुन चाहिँ बाइबल छ त्यो हाम्रो जीवनभित्र जान दिनुहोस्, एकदम नम्रतासँग पढ्नुहोस्।
We have to read it humbly. There was a man called George Muller.
एउटा व्यक्ति जसको नाम चाहिँ George Muller, उसले 100 पल्ट बाइबल पढे, तब उसले सुने
He read the Bible 100 times. Then he heard those who read the Word of God should read it on their knees.
र जतिजनाले परमेश्वरको वचन पढ्छ उनीहरू चाहिँ घुँडामा आएर पढ्नु।
When he heard it, he was an old man.
र ऊ यदि एउटा वृद्ध मान्छे छ, उसले फेरि पढ्न सुरु गरे।
He started reading again. Another 100 times he read on his knees.
अर्को 100 पल्ट उसले फेरि घुँडामा बसेर बाइबल पढेर सिकाए।
Today, why we talk those names?
आज ती नामहरूको किन हामी चर्चा गर्छौँ?
They were humble.
किनभने तिनीहरू नम्र थिए।
And they were humbling themselves when they come to God's Word.
उनीहरू परमेश्वरको वचन सम्बन्धमा जब आउँथे उनीहरू आफूलाई नम्र तुल्याउँथे।
Before reading God's Word, all of them prayed,
परमेश्वरको वचन पढ्नुभन्दा अघि उनीहरू सबैजना प्रार्थना गर्थे, प्रभु मसँग बात गर्नुहोस्,
Lord, speak to me and open my eyes to see wondrous things out of thy law.
तपाईँको
Psalm 119 verse 18.
भजनसंग्रह 119:18 पद अनुसार तपाईँको व्यवस्थाको पुस्तकबाट तपाईँ मेरो आँखालाई खोलिदिनुहोस्, मसँग बात गर्नुहोस्।
Without prayer, we cannot touch God's Word.
प्रार्थना बिना हामी परमेश्वरको वचनलाई छुन पनि सक्दैनौँ।
After reading God's Word, we have to pray to Him.
फेरि हामी बाइबल पढिसके, वचन पढिसकेपछि फेरि हामी प्रार्थना गर्नुपर्छ उहाँलाई।
I just want to mention one Old Testament verse,
मैले पुरानो नियमबाट एउटा जति पद तपाईँलाई बताएँ, गन्तीको किताब बताउँछु, 7 अध्याय 89 पद,
Book of Numbers, chapter 7, verse 89. Numbers 7:89.
गन्ती 7:89।
गन्ती 7:89। अनि जब मोशा परमप्रभुसँग कुरा गर्न भेट हुने पालभित्र पस्थे, तब उनले साक्षीको सन्दुकमाथि राखिएको कृपा आसनमाथिबाट दुई करूबहरूको बीचबाट उनीसित बोलिरहेको आवाज सुन्थे अनि उहाँ उनीसित कुरा गर्नुहुन्थ्यो।
Why God arranges such convocations?
यस प्रकारको बातचित किन प्रभुले प्रबन्ध गर्नुभयो?
He may speak to us.
उहाँ हामीसँग बात गर्न सक्नुहुन्थ्यो।
Once again, start these practices.
यो कुरालाई तपाईँ फेरि पनि अभ्यास गर्नुहोस् अब एकपल्ट।
We may give time for our devotional life.
हामीले एकदमै समर्पित जीवन आज उहाँलाई दिनपर्छ।
Whenever people known to me, talk to me over phone in the morning, जब बिहान मसँग आज प्रभुका कति मानिसहरूले मसँग फोनबाट अरू विभिन्न प्रकारले बात गर्छन्, I used to ask them, have you finished your devotion?
मैले उनीहरूलाई प्रश्न गर्ने गर्छु, तिम्रो जुन चाहिँ बिहानको मनन सक्यो तिमीले?
No phone call before finishing the devotion.
तपाईँको जबसम्म त्यो आज बाइबल मननको जुन चाहिँ समय तपाईँ सक्नुहुन्न, त्यहाँ कुनै मोबाइल phone होइन।
You can forget your tea or coffee.
तपाईँको टी, तपाईँको चिया, तपाईँको कफीलाई तपाईँले बिर्सिनुहोस्।
First thing in the morning, reading the Holy Word of God.
सबैभन्दा पहिला परमेश्वरको पवित्र वचन पढ्नुहोस्।
After reading, don't close God and what God spoke, and that one again, we pray about what God has spoken.
पढे पश्चात प्रार्थनासहित र आज प्रार्थनासहित परमेश्वरको वचन पढेर फेरि पनि कुन पदद्वारा परमेश्वर बोलिरहनु भएको छ त्यसलाई दोहोऱ्याउनुहोस्।
And that is why this reading God's Word is important.
त्यही कारण परमेश्वरको वचन पढ्नु चाहिँ अति नै आवश्यक हो।
I want to tell you some practical thing about reading God's Word.
परमेश्वरको वचन पढ्नको सम्बन्धमा कतिवटा व्यवहारिक कुरा म तपाईँलाई भन्छु।
Only yesterday somebody called from United States.
आज युनाइटेड स्टेटबाट कसैले हिजो मलाई बोलाए,
Morning I read 10 chapters. Morning I read 10 chapters.
बिहान एउटा अध्याय पढेँ, पढ्नु, मैले परमेश्वरको वचन सुनिनँ।
I don't hear God's voice. Then I told, morning time, if you want to hear God's voice and start the day,
यदि बिहानको समय तपाईँले परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ र आफ्नो दिनलाई सुरु गर्न चाहनुहुन्छ भने
you read prayerfully one chapter.
तपाईँले प्रार्थनासहित एउटा अध्याय पढ्नुहोस्
Throughout the day, you can read 10 other chapters a day, that is the least.
र अरू दिनभरि तपाईँले 10वटा अध्यायहरू पढ्न सक्नुहुन्छ। त्यो त पछि कहाँ पाउनुहुन्छ?
Where we find it? We will read it.
पढ्नुहोस् त प्रस्थानको
Book of Exodus. Book of Exodus, please.
किताब ल्याइकन
And chapter 16 and verse 14.
16 अध्याय 14 पद,
Exodus 16:14.
प्रस्थान 16 को 14 पद।
And this speaking of manna is there.
त्यहाँ चाहिँ जुन चाहिँ मन्नाको सम्बन्धमा कुराहरू पाउँछौँ।
Manna is similar to our Bible reading in the morning,
यो मन्ना चाहिँ बिहान हामीले जुन चाहिँ आज हाम्रो बाइबल पढ्छौँ त्यो जस्तै हो,
our spiritual food,
हाम्रो आत्मिकी खाना।
and also the revelation of Lord Jesus Christ.
यो चाहिँ प्रभु येशूको प्रकाश पनि हो।
And Exodus 16:14.
प्रस्थान 16 अध्यायको 14 पद।
Read, brother.
अनि त्यो परेको शीत सुकेपछि हेर, उजाड स्थानको सतहभरि मसिना गोला गोला थोकहरू, तुसारो जस्ता साना चिजहरू भुइँभरि रहेछन्।
Small thing, round thing.
सानो कुरा एकदमै गोलाकार भएको कुरा, यसको अर्थ के हो?
You know what it means? Small means not 10 chapters, morning.
हजुर, सानो भन्नुको मतलब बिहान 10वटा अध्याय होइन।
Small means not one verse, two verses.
सानो भन्नुको मतलब एक पद दुई पद होइन।
Morning devotion time is not Bible study time.
यस कारण बिहानको जुन चाहिँ पढ्ने जुन चाहिँ बाइबल अध्ययन छ त्यो चाहिँ बाइबल आज अध्ययन गर्ने समय होइन।
What's the meaning of round?
आज गोलोको अर्थ के हुन्छ?
Round is whole units, full, full.
अथवा आज पुरा पढ्नु भने पुरा एकदम एउटा कम्प्लिट
So simply it means one chapter in the morning we read, asking the Lord to speak to us. Don't close the Bible, ask Him through which portion you are speaking today.
र एक अध्याय सम्पूर्ण प्रकारले पढेर तपाईँले फेरि पनि त्यो बाइबल बन्द नगर्नुहोस् र त्यहाँ प्रार्थना गरेर प्रभु तपाईँ कहाँबाट चाहिँ मसँग बोल्न चाहनुहुन्छ?
And make a decision, especially I am begging young people,
र म विशेष गरी जवानहरूलाई बिन्ती गर्दछु, आज तपाईँले त्यो निर्णय गर्नुहोस्।
before listening to your friend's voice in the phone and before you just tune up your Facebook or WhatsApp,
तपाईँको वाट्सएप फेसबुकलाई पहिला आज खोल्नुभन्दा अगाडि, तपाईँको साथीकोलाई फोन गर्नुभन्दा अगाडि परमेश्वरको आवाज सुन्नुहोस्।
hear God's voice. Early morning.
अब एकदमै बिहान
And why I say early morning?
किन बिहान भन्दैछु?
Book of Exodus, chapter 16, verse 21.
प्रस्थान किताब 16 अध्याय
Please listen to this.
21 पद, दया सुन्नुहोस् यसलाई।
Exodus 16:21, please.
प्रस्थान 16 को त्यही 21 पद। अनि हरेक बिहान तिनीहरू हरेकले आफ्नो खुराक अनुसार त्यो बटुल्थे अनि घाम तातो भएपछि त्यो पक्लन्थ्यो।
That means manna melted when the sun becomes hotter and hotter.
जब घाम चाहिँ एकदम चर्किँदै जान्थ्यो तब त्यो मन्ना चाहिँ जुन चाहिँ माथिबाट झर्थ्यो त्यो चाहिँ बितिन्थ्यो।
You read your Bible at 11 o'clock, 10 o'clock, you cannot hear God's word.
तपाईँले एक 10 बजी 11 बजी परमेश्वरको वचन दिउँसो पढ्नुभयो भने परमेश्वरको आवाज सुन्न सक्नुहुन्न, किनभनेदेखि त्यति बेलासम्म त मन्ना त पग्लिसकेको हुन्छ।
Manna would melt. This is about morning devotion.
यसै बिहानको जुन चाहिँ मननको सम्बन्धमा कुरा हो,
Throughout the day, steal some, I'm using the word steal, steal some time to read more God's word.
एकदम दिउँसोको समयमा पनि तपाईँले आज यस्ता कति शान्त समयलाई तपाईँले त्यहाँ प्रयोग गरेको छ, तपाईँले पढ्नको निम्ति समय दिनुपर्छ।
Brother Watchman Nee did it, and great general army, the general of armies, they did it,
वाचमानले गरे, आज आर्मीका ठुला ठुला सेनापतिहरूले गरे, Brother Bakht सिंहले गरे।
and Brother Bakht Singh did it. They had a quota for every day.
उनीहरूको प्रत्येक दिनको निम्ति एउटा केही आज कोट हुन्थ्यो त्यहाँ,
And the quota means they have to finish a certain number of chapters.
र उनीहरूले यति चाहिँ म दिनमा सक्छु भनिकन उनीहरूको एउटा कोटा हुन्थ्यो।
You are careful about your studies, you are great in the exams,
तपाईँको अध्ययनको समय तपाईँ होसियारी हुनुहोस्, तपाईँ इक्जामिन तपाईँको ग्रेड हुन्छ,
you are careful about your income,
तपाईँको कमाइको समय तपाईँ होसियारी हुनुहुन्छ,
you are careful about building your body.
तपाईँको शरीर बनाउनु निम्ति तपाईँ एकदमै केयरफुल हुनुहुन्छ।
But are you not careful, are you not careless about your devotion time, especially the time given to God's word?
अनि परमेश्वरको वचनलाई दिइने जुन चाहिँ समय छ के त्यसको सम्बन्धमा चाहिँ तपाईँ आज लापरवाही हुनुहुन्छ
If you read daily 10 chapters a day,
र तपाईँले दिनौँ 10 अध्याय दिनमा पढ्नुभयो भने
it will take 32 years to finish 100 times.
र 100 तपाईँलाई पल्ट पढ्नको निम्ति 32 वर्ष लाग्छ।
And so decide, start.
र निर्णय गर्नुहोस्, सुरु गर्नुहोस्।
And God's word will build you up and make you to receive the inheritance of God with others.
परमेश्वरको वचनलाई आज तपाईँले प्राप्त गर्नुभयो भनेदेखि त्यहाँको जुन चाहिँ मिरास धन छ त्यो तपाईँले प्राप्त गरेर अरूसँग पनि तपाईँ बाँड्न सक्नुहुन्छ।
Secondly, meditate God's word.
दोस्रो, परमेश्वरको वचन मनन गर्नुहोस्, मनन गर्नुहोस्,
Meditate. No, not manan, manan. It is thinking about God's word.
परमेश्वरको वचन सोचिरहनुहोस्।
And Psalm 119, verse 97.
भजन सङ्ग्रह 119 97 पद।
All these known things, but we are reminding ourselves.
यो सबै कुरा जानिरहेको कुरा हो, हामी सम्झना मात्रै गराउँछौँ।
Psalm 119 and verse 97, please read.
भजन सङ्ग्रह 119 को 97 पद, आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ।
You have to speak now. So here what do we read?
यहाँ हामी के पढ्छौँ हेर्नुहोस्,
And the psalmist hated vain thoughts, unnecessary imagination, and then he meditated God's word.
बेकारका यो लेखकले चाहिँ बेकारका कुराहरू, बेकारका विचारहरूलाई आज इन्कार गरेर उसले परमेश्वरको वचनलाई ध्यान गरिरहन्थ्यो।
It is like chewing the cud.
र यसले चाहिँ त्यो एउटा
And Leviticus.
यो
Book of Leviticus chapter 11 verse 3.
लेवीको किताब 11 अध्याय 3 पद, पशुहरूमध्ये जतिको खुर फालिएको छ, सिधेको खुट्टा हुन्छ र उग्र्याउँछ, त्यो तिमीहरूले खानु।
Chewing the cud
अझ चपाउनु, त्यसलाई चपाइरहनु।
and hurriedly eating.
त्यो हतार हतार खायो भने
And then when the cow had some time to relax, then bring back the food and chew it properly.
यसरी गाईले पनि अब त्यो खाएको घाँसलाई वा एउटा सुनसान जग्गामा बसेर आज उसले मजाले बाहिर निकालेर चपाइबस्छ।
Whatever you have read in the Bible and God spoke to you throughout the day, think about it.
आज तपाईँको बिहानको मननमा प्रभु तपाईँ जुन पदद्वारा तपाईँसँग बोल्नु भएको छ र त्यो पदलाई दिनभरि तपाईँले सम्झना गरेर त्यसलाई याद गर्नु।
Don't give room for dirty thoughts and vain thoughts.
खराब र व्यर्थका विचारहरू आउन नदिनुहोस् तपाईँको मन विचारमा।
These things are a must in our life if you want to return the agape love to the Lord Jesus Christ.
यो कुरा चाहिँ हाम्रो जीवनको निम्ति अति नै आवश्यक छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँले अगापे प्रेम दिन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँले मुखस्थ पार्नुहोस्।
Memorize God's word. Psalm 119 verse 11.
भजन सङ्ग्रह 119 को 11 पद,
Thy word have I hid in my heart that I might not sin against thee.
तपाईँको वचनलाई मैले मेरो मनमा लुकाएर राखेको छु ताकि तपाईँको विरुद्धमा म पाप नगरौँ।
Is it necessary we have to memorize?
के आज हामीले यो मुखस्थ गर्नु आवश्यक छ?
The example is Lord Jesus Christ.
उदाहरण जस्तो प्रभु येशू ख्रीष्टलाई
And Lord Jesus Christ quoted the scripture When Satan tempted,
जब शैतानले प्रभु येशूलाई परीक्षा गरे, त्यति बेला प्रभु येशूले पनि त्यो वचनलाई नै दाबी गर्नुभयो।
without mistake, he was quoting from the Old Testament.
पुरानो नियमको एकदमै भुल नगरिकन त्यो वचनलाई उहाँले दोहोऱ्याउनु भयो।
Thus it is written, thus it is written.
यसरी लेखिएको छ, यसरी लेखिएको छ।
But you know what happened to Eve
तर उसले के गर्यो? हवाको सपना के भए?
in the Garden of Eden?
अदनको बगैँचामा त्यो वचन हामी पढ्न चाहन्छौँ।
You want to read that verse? Book of Genesis chapter 3 verse 3.
उत्पत्ति किताब 3 अध्यायको 3 पद, उत्पत्ति 3 अध्यायको 3 पद।
Genesis 3:3, please.
तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ न परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
She added extra.
अब उसले त्यहाँ थपेको देख्छ हामी।
God said, don't touch it.
परमेश्वरले नछुनु भनेको,
God said, don't eat it.
परमेश्वरले भन्नुभएको छ नखानु भनिकन
She said to the Satan, no, God said even not to touch it.
शैतानले त उसले शैतानलाई भन्छ कि यहाँसम्म कि नछुनु भनेको छ।
Satan was very happy.
शैतान खुसी भयो।
She doesn't want to tell the exact words, but added her own exaggeration. I can tempt this lady.
परमेश्वरको जुन चाहिँ वचनलाई ठिकसँग जुन भन्नुपर्ने नभनेर यसले त बढाउँदो रहेछ। अब म यो स्त्रीलाई चाहिँ परीक्षा गर्छु।
Be accurate.
त्यस कारण एकदम ठिक हुनुहोस्।
And at least today, repent and start memorizing God's word.
त्यस कारण आज तपाईँले पश्चाताप गर्नुहोस् र परमेश्वरको वचनलाई मुखस्थ पार्नको निम्ति तपाईँले सुरु गर्नुहोस्।
Fourthly, share God's word with others without feeling shy.
चौथो, परमेश्वरको वचन बाँडचुँड गर्नुहोस् अरूसँग नलजाइकन,
Classmates, college mates, and your colleagues and your family members.
क्लासको साथीहरूसँग, कलेजको साथीहरूसँग र तपाईँको आज प्रभु, यो परिवारहरूसँग पनि।
We read about it in Deuteronomy 6:7.
यो चाहिँ व्यवस्था विवरण 6:7 हामी पाउँछौँ।
Fifthly, study God's word.
पाँचौँ, परमेश्वरको वचन पढ्नुहोस्।
2 Timothy chapter 2, verse 15.
दोस्रो Timothy 2 अध्याय 15 पद।
2 Timothy 2:15, please.
दोस्रो तिमोथी 2 अध्यायको 15 पद।
This is not for the preacher.
यो चाहिँ प्रचारकको निम्ति होइन,
This is for every believer.
यो चाहिँ प्रत्येक विश्वासीको लागि हो।
Study, study, study the Word of God.
परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। एउटा शर्ममा पर्न नपर्ने ख्रिस्ट किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ।
At least weekly once, allot some time to take a Bible, take a book of the Bible.
यस कारणले कमसेकम पनि हप्तामा एकपल्ट तपाईँले परमेश्वरको वचनलाई अलग्गै समय बिताउने निम्ति निकाल्नुहोस्।
Book of Romans.
रोमीको पत्री पढ्नुहोस्, त्यसलाई
Study it. And read it.
पढ्नुहोस्,
Find out the theme verse for the whole book.
सारा किताबको एउटा आधार निकाल्नुहोस्, यसलाई भाग भाग गर्नुहोस्,
Divide it into parts. Have some Bible helps books.
बाइबलको कतिवटा सहयोग किताबहरू हेर्नुहोस्।
I'm sorry to tell this.
यो भन्न म एकदमै लज्जित छु।
I was using the same Bible dictionary in Hyderabad used by Brother Bakht Singh.
Bakht Singh भाइजीले जुन शब्दकोश प्रयोग गर्नुभएको थियो बाइबलको, म त्यही प्रयोग गरिरहेको छु।
And also I was using the same strong concordance used by Brother Bakht Singh.
अब त्यो स्ट्रङ कन्कर्डेन्स जुन चाहिँ छ किताब बाइबलको सहयोगको निम्ति, त्यो भक्सिंह भाइले प्रयोग गर्नुहुन्थ्यो, त्यही म अहिले प्रयोग गरिरहेको छु।
How we say Hebrew word or Greek word, it is not, I have not studied that.
जब कसरी नत्र म भन्न सक्थेँ हिब्रू शब्द के भन्छ, ग्रिक शब्द के हो।
It is available, take some pain.
यस कारण तपाईँले अब पेन लिनुहोस् र केही समय पनि लिनुहोस्।
Instead of enjoying your YouTube and MeTube and rotten tube, you download biblical tools.
तपाईँले युट्युब, आइट्युब अरे सबै ट्युब प्रयोग गर्नुभन्दा चाहिँ प्रभुको अरू कुराहरू डाउनलोड गर्नुभन्दा चाहिँ प्रभुको वचनको सम्बन्धमा कुराहरू download तपाईँले किताब पढ्न सक्नुहुन्छ
You can study a book, or you can study a character like Moses or Paul,
र मोसाको चरित्रलाई अथवा पावलको चरित्रलाई पढ्न सक्नुहुन्छ किताबमा।
or study some topic like redemption,
र अझ एउटा कुनै विषयलाई लिएर पढ्न सक्नुहुन्छ, जस्तै छुटकाराको विषय, र त्यसै पदलाई तपाईँले बटुल्नुहोस्, मनन गर्नुहोस्, अन्त गहिरो प्रकारले त्यसलाई ध्यान दिनुहोस्।
and gather all the verses, meditate and study deeply. At least once in a week, you may be working, you may be serving the Lord, you are the busiest person in the world. At least once in a week, allot half an hour to study the Bible.
चाहे तपाईँ कामहरू गर्न परोस्, तपाईँ चाहे पढ्नु परोस्, चाहे तपाईँ सेवा गरिरहेको किन नहोस्, कमसेकम हप्तामा एक दिन निकालेर तपाईँ अलग्गै गइकन तपाईँले मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्।
Sixthly, obey the Bible.
छैटौँ,
James 1:22,
याकुब 1:22 पद भन्छ, परमेश्वर वचनलाई पालन गर्नु।
not only hearers of the word, but doers of it.
आज परमेश्वर वचन सुन्ने मात्र होइन, तर पालन गर्ने पनि।
And seventhly, Book of Ezra.
सातौँ, Ezra किताब, किताब एज्रा चाहिँ हामी पढ्छौँ, 7 अध्याय 14 पद।
We'll read it. Book of Ezra, 7th chapter, 14th verse. Ezra 7:14, please.
Ezra 7 अध्यायको 14 पद।
किनभने तिम्रो हातमा भएको तिम्रा परमेश्वरको व्यवस्था अनुसार यहूदा र यरूशलेमको विषयमा सोधखोज गर्न भनी तिमी राजा र तिनका 7जना सल्लाहकारद्वारा पठाएका छौ।
And Ezra, same 7th chapter, 25th verse.
र त्यो एज्रा 7 अध्यायको 25 पद।
Yeah.
अनि हे एज्रा, तिम्रा परमेश्वरको बुद्धि अनुसार जो तिम्रो हातमा छ, तिमीले शासकहरू।
Thank you. What the king was telling?
राजाले के भनिरहेको छ?
Ezra, you are having in your hand the law of God, the wisdom of God.
परमेश्वरको बुद्धि एज्रा जो तिम्रो हातमा छ, परमेश्वरको ज्ञान जुन तिम्रो हातमा छ।
That means Ezra had the word of God in his hands. Must be a very big book
यसको मतलब यो हुनसक्छ, त्यो किताब ठुलो हुनसक्छ। एज्राका हातमा चाहिँ आज परमेश्वरको किताब छ।
or collection of scroll.
हुनसक्छ यस्तो कति प्रकारको बेर्ने किताबको जुन पत्रको चाहिँ हुनसक्छ।
Even before the king, he was not ashamed.
र ऊ राजाको अघि पनि ऊ लजाएको छैन।
Are you listening?
सुन्नुहुँदैछ?
You are afraid of taking God's word in your hand.
तपाईँले आफ्ना परमेश्वरको वचन आफ्नो हातमा लिनु तपाईँले लजाउनुहुन्छ।
In olden days, people took their Bible to the places of work
आज उनीहरू पुरानो समयमा आज मानिसहरूले चाहिँ पुरानो पुरानो किताबहरूलाई उनीहरूले जहाँ काम गर्थे त्यहाँ लिएर जान्थे साक्षीको रूपमा।
as a testimony. But now even to church, we don't bring the Bible.
तर आज हामी त कोही कोही बेला चर्चमा आउँदा पनि बाइबल ल्याउँदैनौँ।
Carry the Bible, the Bible will carry you.
आज जब तपाईँले बाइबललाई बोक्नुहुन्छ, बाइबलले तपाईँलाई बोक्छ।
And if you want to be successful, don't be ashamed to take the Bible, carry the Bible.
यस कारणले तपाईँ एउटा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने बाइबललाई सधैँ साथमा लिएर हिँड्नु।
Not the electronic Bible, in iPad or in mobile.
electronic Bible होइन, IPad मोबाइलमा होइन, यो बाइबलमा।
This Bible. There are reasons for that.
यसको लागि कारण छ, पछि हामी भन्छौँ।
We will tell you later. And beloved, this Bible, because renews and stirs up love for the Lord Jesus Christ.
यो बाइबलका कुराहरूले चाहिँ हामीलाई नयाँ बनाउँछ, नवीनीकरण गर्छ र हामीलाई यसले आज पुरा उत्साहित बनाउँछ।
Luke's Gospel, chapter 24, verse 32.
आज लूका सुसमाचार 24 अध्याय 32 पद, लूका 24 अध्यायको 32 पद,
Luke 24:32. Luke 24:32.
32 पद। अनि तिनीहरूले एक अर्कालाई भने, उहाँले बाटोमा हामीसित कुरा गर्नुहुँदा र हामीलाई पवित्र शास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय हामी भित्रभित्रै जलेन र?
If you want to love the Lord Jesus Christ,
यदि तपाईँले प्रभु येशूलाई प्रेम गर्न चाहनुहुन्छ भने
the Holy Spirit will use God's word and your heart will be burning.
अब पवित्र आत्माले परमेश्वरको वचनलाई प्रयोग गर्छ, तब हाम्रो हृदय जल्छ।
The word of God is like fire.
परमेश्वरको वचन आगो जस्तो हो।
Burn with zeal and love for the Lord Jesus Christ.
प्रभु येशूप्रतिको एकदमै जोस र आज हामीलाई प्रेमले भरिदिन्छ।
And next is, we don't have time, house of God or the church.
र अर्को छ, अब समय छैन, आज परमेश्वरको घर या त मण्डली।
House of God or the church is the place the agape love, thirdly, is revealed.
र जो चाहिँ आज परमेश्वरको घर अथवा मण्डली जहाँ चाहिँ परमेश्वरको विचारहरू प्रकट गरिन्दछ।
If you don't come to church regularly, your love for the Lord Jesus Christ will die.
र यदि तपाईँ प्रभु येशूको परमेश्वरको मण्डलीमा लगातार आइरहनु भएन भने तपाईँको परमेश्वरप्रतिको प्रेम चाहिँ एक दिन मर्छ।
Book of Ephesians, chapter 3, verse 8.
एफिसीको पत्री 3 अध्याय 8 पद,
Ephesians 3, 18. Sorry.
एफिसीको पत्री 3 अध्याय 18 पद, एफिसीको पत्री 3 अध्याय 18 पद।
Ephesians 3:18.
तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक।
So here we find that in Ephesians chapter 3, verse 18,
हामी यहाँ पाउँछौँ एफिसी 3 अध्याय 18 पदमा
if you want to taste the four-dimensional agape love of the Lord Jesus Christ,
प्रभु येशूको अगापे प्रेमको चारैवटा, आज चारै दिशाबाट कुनाबाट तपाईँले बुझ्न चाहनुहुन्छ भने
you have to take time and come to the church.
तपाईँ समय निकाल्नुहोस् र मण्डलीमा आउनुहोस्।
In the company of saints, in the company of believers only, you will know the length, breadth and height of the Lord's love.
परमेश्वरको जनहरूको बीचमा, परमेश्वरको विश्वासी सन्तगणहरूको बीचमा मात्रै परमेश्वरको अगापे प्रेमको उचाइ, लम्बाइ, चौडाइ, गहिराई तपाईँले बुझ्न सक्नुहुन्छ।
There may be problems in coming to the church,
अच्छा, यदि मण्डलीमा आउनु भने तर कोही समय समस्या होला,
but give time, give time for the house of God.
तर परमेश्वर घरको निम्ति समय दिनुहोस्, समय दिनुहोस्।
We have been thinking about Lord's love for us, agape love.
हामीले परमेश्वरको जुन चाहिँ प्रभुको जुन चाहिँ अगापे प्रेमको सम्बन्धमा विचार गरेका थियौँ।
On the cross, he went to the cross of shame and pain
क्रुसमा आज उहाँ सबै प्रकारको पीडा र आज बदनामीमा भएर, लाजमा भएर त्यो क्रुसमा जानुभयो।
to bring us so great salvation.
यो ठुलो आज महान मुक्ति ल्याउनको निम्ति।
Have you received it, beloved?
के यसलाई पाउनुभयो प्रियहरू?
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Loving Heavenly Father, commit thy precious word into thy loving hand.
प्रेमी जीवित परमेश्वर पिता, तपाईँ।